तपाईँको स्ट्राटेजी भनेको value investing, purely value investing हो।
प्योर भ्याल्यु, अझ डिप भ्याल्यु इन्भेस्टिङ हो। म चाहिँ मार्जिन अफ सेफ्टीमा एकदमै बिलिभ गर्छु कि।
युनिलिभरमा ठ्याक्कै तपाईँले त्यति बेला चाहिँ भ्यालु कतिको देखेको थियो त्यसमा?
हाम्रो क्यालकुलेसन अनुसार 40,000 थियो, it was trading around 18,000.
Yes,
So my target was 40,000 actually, first target के मेरो टार्गेट चाहिँ 40,000 हो भनेर भनेको कि।
ओके, अल राइट।
तर के भयो भने त्यो यसरी त्यो स्टक गयो कि माथि होइन, अब किनकि लो फ्लोट पनि छ नि त त्यो स्टकको होइन, सो यति यसरी गयो कि त्यो 60,000 पुऱ्याइदियो कि।
यो जे जति हाइड्रो पावरहरूले चाहिँ सस्टेन गर्नकै लागि, त्यही डेप्ट रिपेमेन्ट गर्नको लागि नै उनीहरूले राइट ल्याएर छन्।
हो हो,
यदि त्यो राइट सब्सक्राइब नहुने हो भने उनीहरू डुब्ने हो त।
5 लाख रुपियाँ हाल्छ, 20 लाख 15 लाख कमाउला, 15 लाखबाट 50 लाख कमाउला, अनि उसले आफूले आफूले के भन्न ठान्छ, ए म त खतरा हो भनेर भन्न ठान्छ कि। त्यो लकले प्ले गरेर आउँछ कि।
हो।
र उसले के गर्छ, आफ्नो घर सर जग्गा सग्गा सब बेचेर धितो राखेर 5 करोड हाल्छ अनि डुबाउँछ 3 करोड 4 करोड।
नेपालको कन्टेक्स्टमा अबको ओभर अ डिकेड्सको टाइमलाई हेर्ने हो भने चाहिँ तपाईँले कुन सेक्टरमा चाहिँ राम्रो पर्फर्म गर्छ होला जस्तो लाग्छ? सेयर मार्केटमा लाग्ने भनेपछि प्राय धेरैले यो एउटा किताब चाहिँ पढेकै हुन्छ, the intelligent investor. यो बुकको लेखक बेन्जामिन ग्रामले भ्यालु इन्भेस्टिङको बारेमा सिकाउनु भएको थियो, जुन कन्सेप्ट चाहिँ वर्ल्ड वाइड एकदमै पपुलर छ। आजको पोडकास्टमा मैले नेपालको one of the finest value investor वरदान गिरीसँग कुरा गर्दैछु। उहाँ चाहिँ अन्सु इन्भेस्टको फाउन्डर पनि हुनुहुन्छ and he is also a CFA charter holder. कुराकानी एकदमै इन्साइटफुल हुनेवाला छ, सुरु गरौँ। This podcast series is brought to you by Manimitra. Manimitra भनेको चाहिँ एउटा प्लेटफर्म हो जहाँनिर कुनै पनि ट्रेडर्स, इन्भेस्टर्सलाई चाहिने हरेक प्रकारको डेटा, टुल्स अनि विभिन्न अरू फिचर्सहरू रहेको छ। यदि तपाईँ सेयर मार्केटमा लगानी गर्दै हुनुहुन्छ अथवा लगानी गर्ने सोच्दै हुनुहुन्छ भने मनीमित्र युज गर्न सक्नुहुन्छ। भिडियोको तल डिस्क्रिप्सनमा पनि यसको लिङ्क छ, चेक गर्नुहोला। For now let's begin the podcast. Welcome to the podcast Bardhan दाई।
Thank you, thank you for inviting me.
तपाईँको र मेरो फर्स्ट टाइम कहिले भेट भएको भन्दाखेरि युनिलिभरको एजिएममा। त्यति बेला त्यो एजिएम पछि चाहिँ हामी डिनर गर्न बसेको थियौँ नि, सबजना वरिपरि इन्भेस्टर्सहरू हुनुहुन्थ्यो। अनि मैले बिचमा फ्याट, मैले त चार्ट हेरेर युनिलिभर किनेको हो भनेर भनिदिइहालेँ। अनि सबजनाको मुख चाहिँ ह्या भन्ने भएको थियो क्या, but you are the only one जसले चाहिँ हो र चार्टमा के हेऱ्यो अनि अहिले कस्तो देखिन्छ भनेर सोध्नु भएको थियो। I really like that, खुसी लागेको थियो।
हो,
सो अब आउने दिनमा युनिलिभर जस्तो कम्पनी कुन होला त?
त्यो अब अहिले नै तत्कालै चाहिँ I can't C, किनकि Unilever was a very deep value stock होइन, एकदमै अन्डर भ्याल्युड थियो because of the liquidity नभएको कारणले गर्दा चाहिँ it was neglected by the market होइन। र त्यो कस्तो थियो भने 18,000 भने एकदम महँगो भन्थ्यो कि मान्छेहरूले के, बुझ्नु भएन। अब अहिले 55,000 पुग्दाखेरि पनि मान्छेहरू बाई गरिरहेको छ कि। So price is not the value के, बुझ्नु भयो। त्यो प्राइसबाट आउने अर्निङ्स के हो, त्यसको फ्री क्यास फ्लो के हो, त्यसको ब्यालेन्स सिटको स्ट्रक्चर कस्तो हो, त्यो कुराहरू सबैले चाहिँ देखाउँछ कि। सो एउटा कुरा मार्केटले चाहिँ के बुझ्नुपर्छ भने जस्ट because त्यो प्राइस भन्ने बित्तिकै 50 रुपियाँ कहिले कहिले महँगो पनि हुनसक्छ कि, 55,000 कहिले कहिले सस्तो पनि हुनसक्छ कि। सो त्यो प्राइसले मात्र कुरा डिटरमाइन हुँदैन कि, त्यसको फन्डामेन्टल्स हेर्नुपर्छ, त्यो कुरा चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
र त्यो अघि भनेको जस्तो इन्भेस्टिङ कम्युनिटीमा चाहिँ टेक्निकल एनालिसिसलाई लिएर अझ ट्रेडिङलाई लिएर त त्यो पुरै वितृष्णा नै छ नि। किन होला यो इन्भेस्टिङ कम्युनिटी चाहिँ they are against technical analysis? Why do you think?
Because I think technical is more of speculation जस्तो लाग्छ कि। सो इन्भेस्टर्सहरूले चाहिँ, फन्डामेन्टल इन्भेस्टर्स स्पेसली भ्याल्यु इन्भेस्टर्सले चाहिँ कहिले पनि स्पेकुलेट गर्दैन कि। उसले चाहिँ एउटा आफ्नो त्यो कम्पनीको पुरै रिसर्च गरेर, त्यो रिसर्च गरेपछि एउटा भ्यालुएसनमा एउटा आइपुग्छ कि, डिस्काउन्टेड क्यास फ्लो होस् अर रिलेटिभ भ्यालुएसन होस्। सो त्यो एउटा प्राइसमा आएपछि त्यो कन्भिक्सन चाहिन्छ कि भ्याल्यु इन्भेस्टिङमा कि। र त्यो कन्भिक्सन भएपछि एउटा कन्सन्ट्रेटेड बेट पनि गर्न सक्छ कि भ्याल्यु इन्भेस्टरले कि। तर त्यो कन्भिक्सन चाहिँ यस्तो हाई कन्भिक्सन हुनु पऱ्यो होइन कि उसले आफ्नो एसेटको 60-70%, आफ्नो पोर्टफोलियोको 60-70% उसले त्यो स्टकमा हाल्न सक्ने चाहिँ एउटा उसँग त्यो एउटा ऊ हुनु पऱ्यो कि, लाइक हिम्मत हुनु पऱ्यो कि।
ओके.
र टेक्निकल चाहिँ कस्तो हुन्छ भने, टेक्निकल भनेको चाहिँ एउटा मैले I read somewhere के होइन, जस्तो टेक्निकल भनेको चाहिँ मेरो पर्सपेक्टिभमा है, technical is also a very good strategy, सबैको आफ्नै स्ट्राटेजी हुन्छ होइन। I'm not saying technical is bad, but it's not my cup of tea के। So technical is your cup of tea, but it's not my cup of tea. So different different मान्छेको डिफ्रेन्ट डिफ्रेन्ट स्ट्राटेजी हुन्छ अनि people do good in their own strategy as well. तर एउटा छ कि, एउटा मैले पढाएको थिएँ कि लाइक तपाईँले $20मा किन्नुभयो, $21मा बेच्नुभयो, $30मा स्टक राइज भइरहेको छ कि, $30मा किन्नुभयो, 21 फेरि $31मा तपाईँले बेच्नुभयो, फेरि $40मा किन्नुभयो अनि $41 बेच्नुभयो कि, बुझ्नुभयो। त्यहाँ $3को प्रफिट छ कि टेक्निकललाई कि।
तर जसले 20मा किनेर 40मा बेच्यो नि, त्यहाँ $20को प्रफिट छ कि, बुझ्नुभयो? सो त्यो कन्भिक्सनको प्ले आउँछ कि। जस्तो तपाईँको युनिलिभरमा पनि कसैले 19,000मा किन्दै 25,000मा बेच्ला, फेरि 30बाट 35मा बेच्ला।
हो।
त्यो गर्दाखेरि उसको 10,000 के अरे 10,000को छ भने तर अर्कोको कति प्रफिट छ? जस्तो 18-20मा किन्ने मान्छेको प्रफिट कति भयो त? सो त्यो कन्भिक्सन भएपछि पेसेन्स पनि चाहिन्छ कि। इन्भेस्टिङ टेक्निकल माइट बी तपाईँको स्टप लसहरू गर्नेदेखि लिएर अलिक एक्सन चाहिन्छ, it should be very fast and quick होइन। तर भ्यालु इन्भेस्टिङ चाहिँ कस्तो भने you need a lot of patience क्या। So investing is more of 80% is more of patience, 20% is more of investing के, ट्रेड के, बुझ्नु भएन? त्यो जस्तो लाग्छ मलाई।
अब अलिकति तपाईँको पास्टमा जाउँ। तपाईँ स्टक मार्केटमा चाहिँ कहिले छिर्नुभयो?
म स्टक मार्केटमा 2011मा छिरेँ।
11मा। What brought you into stock market?
Stock market चाहिँ म चाहिँ खास I wanted to be an air force pilot बच्चादेखि नै, air force pilot or an army military होइन। तर मेरो आँखाले गरेर मैले गर्न पाइनँ होइन। सो मैले ए लेभल्स गरेँ अनि ए लेभल्स साइन्समा गरेँ होइन। सो गर्दा गर्दै अनि I invested in a business. केही थाहा थिएन कि, अब साइन्स पढाएको मान्छे होइन, त्यो फाइनेन्सको बारेमा त केही पनि थाहा थिएन नि त। सो त्यो बिजनेस डुब्यो कि। सो त्यो बिजनेस डुबेपछि मैले के रियलाइज गरेँ भने त्यो बिजनेस डुब्नुको कारण चाहिँ मैले त्यो ब्यालेन्स सिट फाइनेन्सियल स्टेटमेन्ट्सहरू नपढ्न जानेकोले पनि डुब्या हो कि, किनकि त्यो हुने बित्तिकै अरू पार्टनरहरूले एडभान्टेज लियो कि, बुझ्नु भएन? सो त्यसपछि मैले के गरेँ, आफै पढ्न थालेँ कि, ट्युसन टिचरहरू बोलाएँ, आफै पढेँ कि। त्यसपछि मैले किताबहरू पढ्न थालेँ होइन। त्यो पढ्न थालेपछि मैले इन्टेलिजेन्ट इन्भेस्टर पढ्दाखेरि चाहिँ मैले सिएफएको बारेमा देखेँ कि। त्यो किताब पढ्दा पढ्दा अनि मैले सिएफए चाहिँ जोइन गर्नुपर्छ भनेर चाहिँ मैले एउटा माइन्डमा चाहिँ मेकअप गरिसकेँ कि। मैले ब्याचलर्स गरेँ अनि ब्याचलर्स गरेपछि अनि then I did. So 2011देखि चाहिँ स्टार्ट गरेँ मैले। सो 2011मा चाहिँ कसरी स्टार्ट गरेँ भने मलाई पुरै मार्केट साइज त मैले थाहा थिएन because I was very new and young होइन। तर मैले एउटा स्टक चाहिँ जहिले पनि देख्थेँ कि नेपाल टेलिकमको, it used to trade around 640 rupees होइन, र त्यसको डिभिडेन्डै 50 थियो कि, र त्यसको डिभिडेन्ड यिल्डै अराउन्ड 7-8% थियो कि। सो डिभिडेन्ड यिल्ड भएपछि त त्यो त एउटा रिकरिङ इन्कम त आइहाल्यो होइन, र एकदम डिभिडेन्ड पे आउट पनि एकदम स्टेबल थियो कि उनीहरूको कि, 40-45 रुपिस जहिले पनि दिइराख्ने उनीहरूको त स्टेबल थियो कि। सो त्यो स्टेबिलिटी हेरेर पनि गरेँ, प्लस अपसाइड पोटेन्सियल पनि भयो नि त होइन, र ब्यालेन्स सिट पनि भेरी स्ट्रङ के, बुझ्नु भएन? लाइक 20-30 अरबको त उनीहरूसँग क्यासै थियो कि। त्यति बेला उनीहरूले के गरेको थियो भने 3G आउनु अगाडि तपाईँको जब मोबाइल फोनहरू थियो अनि त्यो इन्टरनेट त्यस्तो थिएन कि त्यति बेला कि, तपाईँको सेलुलर इन्टरनेट त्यस्तो धेरै थिएन कि। सो त्यति एनसेल आइसकेको थियो, एनसेल मेरो मोबाइल थियो होला त्यति बेला।
एनसिएल आइसकेको थियो कि? आइसक्यो।
र त्यति बेला पैसा कसरी कमाउँथ्यो भने उनीहरूले चाहिँ फोनको कलमा गर्थ्यो कि, बुझ्नु भएन? अनि बाहिरबाट फोन आउनेहरूमा बढी पैसा कमाउने, यहाँबाट बाहिर कल गर्दाखेरि पैसा उठाउने, बुझ्नु भएन? त्यो स्काइपहरू तिनीहरू त्यस्तो धेरै आएको थिएन कि। सो त्यति बेला चाहिँ भोइस कलमै उनीहरूको पैसा थियो कि। तर अहिले चाहिँ अलिकति डिग्रेडिङ थियो होइन। तर त्यति बेला it was a very free cash flow पनि एकदमै हाई थियो कि त्यो उसको। So I saw as it as a म चाहिँ कस्तो गर्थेँ, पैसा आयो कि टेलिकम मात्रै किन्थेँ। That was the only stock I used to buy कि, बुझ्नु भएन? त्यो बाहेक अरू मैले कुनै स्टकै किनिनँ कि 2014-15सम्म पनि कि। त्यो स्टक मैले होल्ड गरेर होल्ड गरेर मैले I sold it off in त्यो कोभिडको बुममा कि, जब 1800 भयो, त्यस्तो थियो।
तपाईँको स्ट्राटेजी भनेको value investing, purely value investing हो?
प्योर भ्याल्यु, अझ डिप भ्याल्यु इन्भेस्टिङ हो। म त म चाहिँ मार्जिन अफ सेफ्टीमा एकदमै बिलिभ गर्छु कि। मार्जिन अफ सेफ्टी भनेको कन्सेप्ट के हो भने कुनै पनि स्टक $100मा 100 रुपिसमा छ भने त्यो स्टक चाहिँ 90 रुपिसमा छ भने पनि त्यसमा मार्जिन भएन। त्यो 50 रुपिस भयो भने it's more margin कि, किनकि तपाईँको त भोलि डबल डबल हुनसक्छ नि त स्टक होइन। सो त्यो सेफ्टी पनि भयो कि जति कम भयो जति कम भयो त्यो एरर पनि तपाईँको त्यो त्यसले नेग्लेक्ट गर्छ कि, एररलाई पनि त्यसले मिलाउँछ कि त्यसले। त्यही भएर खास म चाहिँ मार्जिन अफ सेफ्टीमा चाहिँ एकदम बिलिभ गर्छु। जस्ट because the stock हाम्रो इन्ट्रेन्सिक भ्याल्युको क्यालकुलेसनमा 100 छ अरे, त्यो स्टक 100मै छ भने पनि म चाहिँ अलिकति त्यो स्टकमा चाहिँ इन्भेस्ट गर्न चाहिँ म अलिकति, बट it depends, अब त्यो क्वालिटी अफ the company पनि फरक पर्छ। अब एकदमै झुर कम्पनी छ तर त्यसको भ्यालुएसन is 100 आयो भने चाहिँ I will look for 50 के। तर कम्पनी एकदमै राम्रो छ भने चाहिँ अब 100मै छ भने पनि I might buy it. त्यो lot of factors that come into play.
अब कुनै पनि कम्पनीको भ्याल्यु कति हो भनेर चाहिँ कसरी थाहा पाउने त?
अब यस्तो हो, त्यसको लागि अब एउटा त रिलेटिभ भ्याल्यु पिई पिबी त गरिहाल्यो, गरेको त्यो त गर्न सकियो, त्यो त इन्डस्ट्रीमा कम्पेयर गर्ने हो, त्यो छँदैछ होइन।
हो।
तर म चाहिँ त्यसमा भन्दा पनि म चाहिँ डिस्काउन्टेड क्यास फ्लोमा बढी बिलिभ गर्छु कि। त्यो डिस्काउन्टेड क्यास फ्लोमा के हुन्छ भने यो प्रोजेक्सन गर्नुपर्छ कि, रेभेन्यूको प्रोजेक्सन, मार्जिनहरूको प्रोजेक्सन, त्यसपछि प्रफिटेबिलिटीको प्रोजेक्सन्सहरू होइन, त्यस्तै गरी फ्री क्यास फ्लोको प्रोजेक्सन्सहरू गर्नुपर्छ कि। सो त्यो फ्री क्यास फ्लोको प्रोजेक्सन गरिसकेपछि त्यसको चाहिँ आज प्रेजेन्ट भ्याल्यु, जुन present value that is the intrinsic value के होइन। सो म चाहिँ त्यसमा बिलिभ गर्छु। त्यो गऱ्यो भने के हुन्छ भने मैले फ्युचरमा रेभेन्यू कसरी ड्राइभ हुन्छ, कस्ट कसरी ड्राइभ हुन्छ, त्यो मैले सबै कुरा फ्याक्टर इन गर्नुपर्छ कि। र त्यो बुझ्नलाई चाहिँ तपाईँले इन्डस्ट्री बुझ्नु पऱ्यो, म्याक्रो इकोनोमिक्स बुझ्नु पऱ्यो, त्यो प्रडक्टको बारेमा पनि बुझ्नु पऱ्यो कि, भएन? त्यो प्रडक्टको कस्तो छ प्राइसिङ पावर, सप्लायरहरूको प्राइसिङ पावर कस्तो छ, कन्ज्युमरको प्रेफरेन्स कस्तो छ, त्यो सबै कुरालाई चाहिँ समेटेर त्यो कुरा बुझेर मात्र अनि त्यो ठाउँमा त्यो डिसिएफमा एउटा भ्यालुएसन निकाल्न सकिन्छ, बुझ्नु भएन? तपाईँले ऱ्यान्डमली गर्न सक्नुहुन्न कि, किनकि त्यहाँ ग्रोथ हाल्नलाई पनि, भोलिको रेभेन्यू हाल्नलाई पनि त तपाईँले धेरै कुरालाई हेर्नु। जस्तो तपाईँले होटेलकै कुरा गर्ने भने एभरेज रेभेन्यू पर रुम हुन्छ होइन, तर एभरेज रेभेन्यू पर रुम गर्दाखेरि पनि तपाईँले के के कुरा फ्याक्टर इन गर्नु पऱ्यो भने होटेल जसरी एक्सपेन्सन भएको छ त्यो अनुसारको नेपालमा जुन होटेलको एक्सपेन्सनमा त्यो अनुसारको रेभेन्यू ल्याउन सक्छ कि सक्दैन त, त्यो सबै कुरा तपाईँहरूले बुझ्नुपर्छ कि। त्यो त एउटा उसको मात्र, जस्तो सिमेन्टको पनि कुरा गर्न सक्छ, ओभर क्यापेसिटी भयो र अहिले आएर कति सिमेन्ट फ्याक्ट्रिजहरू बन्द भयो, त्यति बेला गर्दाखेरि ओभर क्यापेसिटी हुनसक्छ कि सक्दैन त, त्यो सबै कुराहरू हेरेर तपाईँले त्यो भ्यालुएसन त्यस्तो फ्याक्टरहरूलाई तपाईँले सब्जेक्टिभ कुरा हो त्यो होइन, it's a subjective, ठ्याक्कै त्यो त हुने भन्ने कहिले पनि हुँदैन, it's a very subjective thing. But त्यो सब्जेक्टिभ कुरालाई पनि आफ्नो रिसर्च, आफूले आफ्नो बुझाइ, आफ्नो एउटा कन्भिक्सन, एउटा आफ्नो ऱ्यासनालिटीले चाहिँ त्यसलाई सपोर्ट गर्न सक्छ।
सो इच सेक्टर अनुसार डिफ्रेन्ट तरिकाले फ्याक्टरहरू लिएर चाहिँ स्टक।
त्यो त इन्डस्ट्री बुझ्नु पऱ्यो नि, इन्डस्ट्री बुझ्नु सबभन्दा सुरुमा त प्रडक्ट के हो बुझ्नुपर्छ कि। सो I think investor हुनलाई चाहिँ you need to understand the product के, त्यो प्रडक्टको सस्टेनेबिलिटी कति छ, ग्रोथ कस्तो हुनसक्छ होइन, भोलि गएर मार्केटले कस्तो त्यसलाई त्यो प्रडक्ट नयाँ प्रडक्ट पनि लिएर आयो भने त्यसलाई मार्केटले कसरी रुचाउन सक्छ, त्यो प्रडक्टको प्राइसिङ पावर कस्तो छ होइन, त्यो सबै कुरा हेर्नुपर्छ। Commodity type of business, commodity type of product छ कि इकोनोमिक मोड भएको प्रडक्ट छ कि, त्यसको स्केलेबिलिटी कस्तो छ, त्यो सबै कुरा हेर्नु।
त्यसमा सबैभन्दा सजिलो भनेको चाहिँ त्यो जुन फिक्स्ड रेभेन्यूवाला सेक्टरहरू हुन्छ नि, जस्तै कि हाइड्रो पावरको त काइन्ड अफ फिक्स्ड रेभेन्यू हुन्छ नि त, यस्तो यस्तो सेक्टर चाहिँ सजिलो हुन्छ होला।
यस, त्यो धेरै सजिलो हुन्छ।
अनि सबैभन्दा गाह्रो चाहिँ कुन हुन्छ, कुन सेक्टरमा चाहिँ अलिकति कम्प्लिकेटेड हुन्छ?
अलिकति लाइफ इन्सुरेन्स चाहिँ गाह्रो हुन्छ, लाइफ इन्सुरेन्स गाह्रो हुन्छ। लाइफ इन्सुरेन्सको किन गाह्रो हुन्छ भने उनीहरूको त्यो लस रिजर्भहरू क्यालकुलेट गर्दाखेरि चाहिँ एक्चुरिजहरूले क्यालकुलेट गर्छ कि, सो त्यो एक्चुरल साइन्स युज हुन्छ। सो त्यो एक्चुरल साइन्स युज हुँदाखेरि उनीहरूको त्यो रिपोर्टमा पनि त्यो धेरै कुराहरू खुलेको हुँदैन कि। हामीले त एनुअल रिपोर्ट हेरेर नै पढेर नै त हामीले कति कुराहरू थाहा पाउने हो नि त। त्यो कुराहरू थाहा नभएर चाहिँ त्यसले चाहिँ अलिकति एउटा भ्यालुएसनमा चाहिँ हिन्डरेन्स चाहिँ ल्याउन सक्छ कि। तर तपाईँको त्यसको लस रेसियो, कम्बाइन्ड रेसियोहरू त तपाईँको हिस्टोरिकल हेरेर, इन्डस्ट्री एभरेज हेरेर तपाईँले त्यो त गर्न सक्नुहुन्छ। तर त्यो लस रिजर्भ कति सेट गरिरहेको छ त चाहिँ त्यो एक्चुरिजले गर्छ कि, एक्चुअल साइन्स पढेको मान्छे। र त्यो नेपालमा पनि छैन कि धेरै, सबै इन्सुरेन्स कम्पनीहरूको एजिएम रिपोर्ट, एजिएम ढिलो हुने कारणै तपाईँको एक्चुरिज नभएर नेपालले बाहिर पठाएर त्यो एक्चुरिज गराएर नेपालमा लिएर आएर गरेको कारणले हाम्रो यहाँ एजिएमहरू ढिलो हुन्छ कि इन्सुरेन्स कम्पनीजहरू।
हो, त त्यो बिस्तारै त नेपालमै गर्ने चलन पनि आउँछ होला।
नेपालमा पनि भइरहेछ छ, तर कम्प्लिट गरेको एक्चुअल साइन्स कम्प्लिट गरेको मान्छेहरू एकदमै कम छन् कि, किनकि it's a very high paying job पनि हो होइन, र मान्छेहरू चाहिँ सकेसम्म बाहिरै जान्छन् कि गरिसकेपछि धेरै कम छ, एक दुईजना होला। I don't think they are much complete गरेको एक्चुअल।
भन्दाखेरि अहिले कुनै पनि युथलाई चाहिँ यदि स्टक मार्केटको यो सेक्टरमा आउनु छ भने मेबी एक्चुरियल साइन्समा राम्रो अपर्च्युनिटी छ होला।
Yes, actuarial, yes, actuarial science भनेको चाहिँ अबाउट रिस्क म्यानेजमेन्ट के, बुझ्नु भएन? त्यसमा धेरै कुराहरू पढ्नुपर्छ, स्ट्याटिस्टिक्स पढ्नुपर्छ, रिस्क म्यानेजमेन्टको कुराहरू पढ्नुपर्छ होइन। It's mostly risk म्यानेजमेन्टको कुराहरू हुन्छ र तर तपाईँको एक्चुरिजको कुराहरू हुन्छ कि। जस्तो तपाईँको एक्चुरी भनेको कस्तो भने तपाईँको भोलि गएर कसैको पेन्सन फन्ड छ अरे, पेन्सन फन्ड दिनुपर्ने छ भने त्यसको आज present value of pension obligation के हो त, मोर्टालिटी रेटहरू के हो, कति वर्ष बाँच्छ भने मोर्टालिटी रेट हो त्यसको, अनि विथड्र गरे भेस्टिङ पिरियडहरू हुन्छ कि, त्यो धेरै कुराहरू हुन्छ एक्चुअल। त्यस्तो कुराहरूले चाहिँ फ्याक्टर इन गरेर चाहिँ तपाईँको मोडल्सहरू बिल्ड गरेर चाहिँ अनि ल यति चाहिँ हो है लायबिलिटी कम्पनीको, जसको पेन्सन फन्ड हुन्छ नि, पेन्सन लायबिलिटी हुन्छ, त्यस्तो कुराहरू क्रिएट गरेर आउँछ कि। त्यो चाहिँ एक्चुअल साइन्सले हेर्ने कुरा हो कि।
र यो ब्याङ्किङ सेक्टरमा चाहिँ कस्तो हुन्छ? ब्याङ्किङ पनि काइन्ड अफ अलिकति प्रेडिक्ट गर्न गाह्रो, क्यास फ्लो प्रेडिक्ट गर्न गाह्रो सेक्टर होइन?
हो, ब्याङ्किङमा चाहिँ के हुन्छ भने एसेट्स are assets, ब्याङ्कको जुन एसेट्स हो नि, those are long duration assets. जस्तो क्रेडिट दियो कसैलाई होइन, अब कुनै मान्छेलाई लोन दियो, अरू हाइड्रो पावरलाई लोन दियो, अरू एनी कम्पनीलाई लोन दियो भने त त्यो त 10 वर्ष 20 वर्षको लोन हो नि त, that's an asset of that bank होइन। तर लायबिलिटी चाहिँ के हुन्छ, त्यो त कुनै बेला पनि विथड्र हुनसक्छ नि त, बुझ्नु भएन? सो त्यो एसेट र लायबिलिटिजको चाहिँ जहिले पनि ड्युरेसनको चाहिँ मिसम्याच हुन्छ कि ब्याङ्कको के, बुझ्नु भएन?
डिपोजिट्स
त्यो एसेट त उसको त थाहा छ यति यति वर्षमा आउने भने अलिक लङ ड्युरेसन हुन्छ, तर लायबिलिटी चाहिँ अलिकति सर्ट ड्युरेसन हुन्छ। स्पेसली झन् ब्याङ्क रन भयो भने त तपाईँको 10 अरब 20 अरब त तपाईँको ब्याङ्कबाट निस्किन्छ कि तुरुन्तै कि। जस्तो एकचोटि एनआइसी एसियाको त्यो हल्ला चल्ला थियो, के के भइरहेको थियो नि त, त्यति बेला 10-20 अरब त एक दुई दिनमै निस्किन्छ कि।
हो।
सो त्यो एसेट र लायबिलिटी म्याच गर्न चाहिँ एकदमै गाह्रो छ कि। र त्यसको लागि चाहिँ के भइरहेछ, नेट स्टेबल फन्डिङ रेसियो भन्ने हुन्छ कि।
त्यो नेपालमा भर्खर लागु हुन लागिरहेको छ होइन। So that is more important के। यहाँ त्यो लिक्विडिटी रेसियो, त्यो रेसियो भने त्यो खासै I don't believe in that net stable funding ratio चाहिँ। र कस्तो हुन्छ भने इन्ट्रेस्ट रेट चेन्ज हुँदाखेरि एसेट र लायबिलिटी चेन्ज हुन्छ नि त, किनकि कुनै पनि एसेट र लायबिलिटिज भने प्रेजेन्ट भ्याल्यु हो नि त, कुनै पनि त्यसको भ्याल्यु भने प्रेजेन्ट भ्याल्यु अफ हो। त्यो इन्ट्रेस्ट रेट घट्यो भने के हुन्छ, एसेट बढ्छ कि लायबिलिटिज पनि बढ्छ कि, बुझ्नु भएन? अनि बढ्यो भने घट्छ नि त, बुझ्नु भएन? सो प्रेजेन्ट भ्याल्युमा ल्याउनुपर्छ कि। र त्यो गर्दाखेरि कस्तो हुन्छ नि, ड्युरेसन मिसम्याच हुन्छ कि एसेट र लायबिलिटीको। त्यो ड्युरेसन मिसम्याच भएपछि त्यो ड्युरेसन म्याच गर्नलाई चाहिँ बाहिरतिर चाहिँ कस्तो हुन्छ, हेज गर्छ कि, लायबिलिटिजहरू हेज गर्ने, एसेट्सहरू हेज गर्ने सिस्टम छ कि। तर नेपालमा त्यो छैन नि त, डेरिभेटिभ सिस्टमहरू। सो बाहिर चाहिँ के गर्छ नि, त्यो ड्युरेसन चाहिँ मोडिफाइड ड्युरेसन भन्छ कि, त्यो एसेट र लायबिलिटी मोडिफाइड ड्युरेसन चाहिँ इक्वल राख्नु पऱ्यो। त्यो भन्दा के हुन्छ, ब्याजदर तलमाथि भयो भने पनि त्यसको त्यो इक्वल हुन्छ कि, बुझ्नु भएन? त्यो हेजिङ इन्स्ट्रुमेन्ट, त्यो हेज भएन भने के हुन्छ, एसेट घट्दाखेरि लायबिलिटी बढ्दिन सक्छ, अरू लायबिलिटी घट्दाखेरि एसेट बढ्न सक्छ कि, त्यो त मिसम्याच भयो नि त। त्यो चाहिँ एउटा वान अफ the त्यो एउटा मैले जेनरली भनेको ब्याङ्कको चाहिँ त्यस्तो हुन्छ भनेको।
अब यहाँनिर कति धेरै फ्याक्टरहरू हेर्नुपर्ने हुन्छ नि त। एउटा मान्छेले के भन्दै थियो भने, he's a good analyst I guess, उहाँले के भन्नुभएको थियो भने the only place to write fiction is Excel भन्नुभएको थियो कि। भनेको चाहिँ एउटा डिजिट चेन्ज गर्दाखेरि पनि भ्यालुएसनमा कति फरक आउँछ नि त।
अफकोर्स फरक पर्छ, फरक पर्छ,
अनि यसमा चाहिँ तपाईँले के भन्नुहुन्छ त अब त्यो
अफकोर्स। त्यो डिस्काउन्ट रेटले गरेर पनि फरक पर्छ कि। तपाईँको क्यापिटल एसेट प्राइसिङ मोडल भन्ने हुन्छ होइन, क्यापिटल एसेट प्राइसिङ मोडलमा तपाईँले डिस्काउन्ट रेट त्यो भने फ्युचर क्यास फ्लोलाई आज प्रेजेन्ट भ्यालु कि, र तपाईँको एसेट, तपाईँको ब्याजदर जब घट्छ त्यति बेला स्टक प्राइस बढ्नुपर्छ भने चाहिँ नि त्यसमा फन्डामेन्टल्स पनि छ कि। एउटा कुरा त लोन सस्तो भयो, र तपाईँको जुन डिस्काउन्ट हो नि त, रिस्क फ्री रेट त तपाईँको त ऊ हो नि त, रेट के अरे रिस्क फ्री रेट तपाईँको त डिपोजिटको रेट हो नि त, रेट डिपोजिटको रेट होइन, ऊ एनआरबीको रेटलाई चाहिँ रिस्क फ्री रेट भन्छ।
डिपोजिटको रिटर्न।
त्यो रेटले तपाईँले लोवर रेटले डिस्काउन्ट गर्ने बित्तिकै त्यो भ्याल्यु बढ्छ कि, बुझ्नु भएन? फन्डामेन्टली चाहिँ के हो भने ब्याजदर बढ्ने बित्तिकै तपाईँको व्याक बढ्यो अर कस्ट अफ इक्विटी बढ्यो, त्यसले गरेर चाहिँ तपाईँको भ्यालुएसन कम हुने भयो। तर त्यही अनुसार ब्याजदर घट्ने बित्तिकै के हुन्छ, तपाईँको व्याक पनि कम हुँदै जान्छ र त्यसले गरेर भ्यालुएसन माथि जान्छ। That's a fundamental way of thinking, त्यस्तो पनि छ कि। र अर्को कुरा एक्सेल भनेको कुरा अब त्यही त्यो एउटा कस्ट अफ इक्विटीले नै गरेर तपाईँको तलमाथि हुन्छ। अब ग्रोथ रेटले फ्याक्टर गर्छ होइन, धेरै कुराले फ्याक्टर गर्छ कि, बुझ्नु भएन? It's a fiction, but त्यो फिक्सनमा पनि ऱ्यासनालिटी चाहिँ दिन सक्नु पऱ्यो कि। र त्यो ऱ्यासनालिटी दिएर गऱ्यो भने चाहिँ, र त्यो ऱ्यासनालिटी दिइसकेपछि पनि तपाईँले कन्सटेन्टली चेक गरेर राख्नु पऱ्यो कि। तपाईँले आज एक क्वार्टरमा, वान क्वार्टरमा तपाईँले आज भ्यालुएसन गर्नुभएको छ, नेक्स्ट क्वार्टरमा त्यसको रिपोर्ट आएपछि तपाईँले हेर्नु पऱ्यो, तपाईँले जे अजम्सन राख्नु भएको छ ग्रोथ रेट 5%, त्यो ग्रोथ रेट म्याच भएको छैन भने किन भएको छैन, त्यो सबै कुरा त्यो हेर्नुपर्छ कि। तपाईँले त्यो गर्नलाई तपाईँले न्युजहरू पढ्नु पऱ्यो, तपाईँको उहरू किताबहरू पढ्नु पऱ्यो, त्यो इन्डस्ट्रीको बारेमा तपाईँले थाहा पाउनु पऱ्यो, त्यो इन्डस्ट्रीको किताब पढ्नु पऱ्यो होइन। त्यो त्यहाँबाट तपाईँले त्यो नलेज गेन गर्ने हो कि, बुझ्नु भएन? तपाईँले 5% हाल्ने बित्तिकै त्यो 5% हाल्नु पनि किन रिजन छ र तपाईँको कुनै ब्लाइन्ड स्पट्सहरू छ भने त्यो ब्लाइन्ड स्पट्सलाई चाहिँ तपाईँले चेक गरिराख्नुपर्छ। इन्भेस्टिङ भनेर तपाईँले आज पैसा हालेर आनन्दले बस्ने होइन कि, बुझ्नु भएन? तपाईँले हालेपछि तपाईँले हेर्न सक्नु पऱ्यो, हेरिराख्नु पनि पऱ्यो कि के छ, आफ्नो बायसेसहरू हुन्छ, त्यो बायसेसलाई पनि चेक राख्नु पऱ्यो, बिहेभियरल बायसेसहरू हुन्छ, त्यो बायसेसलाई नै आफूले चेकमा राखिराख्नु पर्छ, त्यो चाहिँ गरिराख्नु।
Now I C इन्भेस्टर्सहरूले चाहिँ एउटै स्टकमा 50% 60%सम्म हाल्ने भन्नुभयो नि त।
हो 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 पहिला चाहिँ हो।
अघि तपाईँले एनटिसीमा पनि पैसा आयो कि त्यसमै हालिदिने भन्नुभएको थियो। नर्मल्ली चाहिँ कस्तो हुन्छ, कुनै पनि स्टकमा ल यो चाहिँ इन्भेस्टेबल छ भनेर त्यहाँ फिगर आउट भयो भने आफ्नो क्यापिटल चाहिँ कति जति चाहिँ त्यसमा खनाउनुहुन्छ नर्मल्ली चाहिँ?
मैले लार्जेस्ट भनेको मैले युनिलिभरमा हो। युनिलिभरमा मैले अलमोस्ट 80% बेट गरेको थिएँ। त्यो 80% मैले जब बेट भने इन्भेस्ट गरेको थिएँ, सरी, जब इन्भेस्ट गरेको थिएँ युनिलिभरमा मैले अराउन्ड यो 2019देखि किनेको कि युनिलिभर 1700 1800देखि हालेको कि।
80%।
त्यो किन्दाखेरि पनि के भयो, कोभिड बुम भयो। कोभिड बुममा स्टक फ्ल्याट के, तलमाथि कहीँ पनि गएन कि।
हो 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 हो
अब मान्छेहरूले भन्दाखेरि चाहिँ के भन्छ भने त्यत्रो बुम भयो, त्यत्रो पैसा कमायो मान्छेले, त तेरो स्टक चाहिँ त्यतिको त्यति भयो भने। तर मेरो हाई कन्भिक्सन थियो कि यो स्टक माथि जान्छ। मेरो मेन ऱ्यासनालिटी चाहिँ के थियो भने यो स्टक स्प्लिट गऱ्यो भने चाहिँ यो स्टक 10x हुन्छ भन्ने मेरो ऱ्यासनालिटी छ कि। अहिले पनि के अरे स्टक स्प्लिट गऱ्यो भने अझ पनि चान्सेस छ बढ्ने होइन, तर because of regulatory कुरा के। तर के भन्नु, आफ्टर कोभिड कोल्याप्स्ड, कोभिडको क्र्यासपछि त्यसपछि युनिलिभर वेन्ट अप के, भने एक दुई महिनामै माथि पुग्यो नि होइन त्यो स्टक त, त्यस्तो भयो नि त।
हो हो। इनफ्याक्ट नेप्से ओभरअल हाम्रो स्टक मार्केट बढ्नुभन्दा अगाडि नै युनिलिभरमा मोमेन्टम सुरु भइसकेको थियो।
हो हो। त्यो इन्भेस्टिङ भनेको चाहिँ you need to watch out the market as well होइन, but it's not market specific के, you should be stock specific के, बुझ्नु भएन? भ्याल्यु इन्भेस्टिङमा चाहिँ तपाईँले कम्पनी हेर्नु पऱ्यो, कम्पनीको फन्डामेन्टल्स हेर्नु पऱ्यो, फाइनेन्सियल्सहरू हेर्नु पऱ्यो, त्यसको प्रडक्टहरू हेर्नु पऱ्यो, त्यसको इन्डस्ट्री हेर्नु पऱ्यो कि। सो मार्केट पनि हेर्नुपर्छ, तर म चाहिँ मार्केट भन्दा पनि म चाहिँ स्टक स्पेसिफिक हेर्छु। र मार्केट तलमाथि हुँदाखेरि मलाई खासै त्यस्तो अफेक्टै गर्दैन, मलाई त्यस्तो केही मतलब पनि लाग्दैन कि। म युजली मार्केट पनि हेर्दिनँ कि खास, भेरी रेयर क्या। अब कहिले कहिले हप्तामा एकचोटि दुईचोटि मात्रै हेर्छु कि। खोल्दाखेरि त म कहिले पनि हेर्दैन, when market is open I never watch the market, कहिले पनि लाइभ मार्केट म कहिले पनि हेर्दिनँ, एकदमै रेयर। मलाई त्यो किनकि हेरिराख्यो भने के गर्नु मन लाग्छ, ट्रेड गर्न मन लाग्छ कि, त्यहाँ केही सिग्नल छ कि जस्तो आउँछ कि मान्छेलाई कि, हेर्ने बित्तिकै अलिकति मैले एल्फा अलिकति जेनेरेट गर्न सक्छु कि, अलिकति रिटर्न जेनेरेट गर्न सक्छु कि भनेर त्यो हुन्छ क्या त्यो मान्छेलाई कि, त्यो ह्युमन बिहेभ ह्युमन ऊ त हो नि, साइन्स त हो नि, मौका चौका हाल्नु जस्तो हुन्छ।
हो, मौकामा चौका हानौँ जस्तो भन्ने आउँछ नि त।
त म त्यही भएर I refrain from looking into the live market के।
युनिलिभरमा ठ्याक्कै तपाईँले त्यति बेला चाहिँ भ्यालु कतिको देखेको थियो त्यसमा र कसरी चाहिँ त्यो क्यालकुलेट गर्नु युनिलिभरको केसमा?
डिस्काउन्टेड क्यास फ्लोको अनुसारै भ्यालुएसन गरे हो होइन।
जस्तै त्यसको प्राइस चलिरहेको थियो 18,000मा है, भ्याल्यु चाहिँ कस्तो देखिरहेको थियो?
18,000 हाम्रो मेरो 40,000 देखिरहेको थियो त्यति बेला, intrinsic value 40,000 थियो
Value, intrinsic value though it was higher नै।
होइन, हायर होइन, 40,000 थियो हाम्रो क्यालकुलेसन अनुसार 40,000 थियो। It was trading around 18,000.
Yes,
So my target was 40,000 actually, first target के, मेरो टार्गेट चाहिँ 40,000 हो भनेर भनेको कि।
ओके, अल राइट।
तर के भयो भने त्यो यसरी त्यो स्टक गयो कि माथि होइन, अब किनकि लो फ्लोट पनि छ नि त त्यो स्टकको होइन, सो यति यसरी गयो कि त्यो 60,000 पुऱ्याइदियो कि, बुझ्नु भएन। लाइक अलिअलि बिचबिचमा अलिअलि ब्रेक ब्रेक हुँदै गएर त्यो पुग्यो कि। र मैले अलिअलि ऊ पनि हामीले अलिअलि लिक्विडेट पनि गऱ्यौँ अलिअलि होइन, तर पोजिसन ऊ डलर कस्ट एभरेजिङ गर्नलाई हामीले अलिअलि बेच्ने
तपाईँले आफ्नो यो इन्भेस्टिङ जर्नीमा लसहरू पनि त बुक गर्नुभयो होला, सबभन्दा बिगेस्ट लस कुनमा भएको थियो?
गरेछ। बिगेस्ट लस त्यस्तो बिगेस्ट लस चाहिँ हुँदैन हाम्रो होइन, किनकि हामी चाहिँ के गर्छौँ भने कुनै पनि ट्रेड गर्नु पऱ्यो भने हाम्रो एनालिस्ट अंशुमा एनालिस्टहरूले कसैले ट्रेड अहिले त अलिक अलिक कम छ होइन, कहिले कहिले ट्रेड गर्नु पऱ्यो भने म फन्डै दिइदिन्छु कि, लाइक ल 10 लाख 50 लाखको फन्ड भनेर ट्रेडिङ फन्ड भनेर जस्तै हाम्रै कम्पनीकै एसेटभित्र चाहिँ त्यसलाई डिफ्रेन्ट एलोकेट राखेर चाहिँ गरेका छौँ होइन। सो it's only खास टेक्निकली कसैलाई यतिकै त्यो गर्न मन छ भने सानो पोर्सन चाहिँ एउटा दिइदिन्छौँ कि हामी कि, त्यसमा लस भएको छ 5-10 lakhs, 50 lakhsमा 5-10 lakhs भएको छ लस भने 20% 30% लस भएको छ, नभए होइन।
एउटा सानो पोर्सनमा त्यो गरेर आएको छ।
तर द्याट्स अलिकति स्मल पोर्टफोलियो साइज भयो नि त त्यो, त्यसले गर्दा चाहिँ त्यस्तो खासै इम्प्याक्ट चाहिँ पर्दैन।
अनि जब कुनै स्टकमा इन्भेस्ट गर्नुहुन्छ नि, यो सबै कुराहरू हेरेर त्यहाँनिर त्यो स्टप लस भन्ने कुरा हुन्छ कि हुँदैन? मानौँ न तपाईँको त्यो भ्याल्यु नै हुँदैन,
हुँदैन, स्टप लस हुँदैन, स्टप लस हुँदैन। इनफ्याक्ट कस्तो हो भने नि
तर जस्तै वारेन बफेटको कुरा गर्ने भने त उहाँले त कति स्टकमा एक्जिट पनि त लिनुभएको छ नि त।
त्यो exit it's not because of the price, it's because of the changing fundamentals के। उसको त्यो इकोनोमिक मोड जुन कम्पनीजहरूको थियो,
ओके, ए उहाँले चाहिँ त्यति बेला त्यो value investing चाहिँ गर्नुभएको होइन?
it's not because भ्यालु इन्भेस्टिङ नै गर्नुभयो, तर उहाँ रङ प्रुभ हुनुभयो कि पछि गएर उहाँले जे सोच्नु भएको थियो यो जसरी मार्केट प्ले आउट हुन्छ, जसरी त्यो कम्पनीको प्ले आउट हुन्छ, जुन उहाँले सोच्नु भइरहेको थियो त्यो कम्पनीको बारेमा, उहाँले पढ्दै उहाँले आफै रिसर्च गर्दा गर्दै थाहा पाउँदा थाहा पाउँदै उहाँलाई थाहा पाउनुभयो कि यो त्यस्तो मैले जे सोचेको थिएँ पहिला यो होइन, थाहा पाउनुभयो अनि उहाँले बेच्नु होइन।
हो,
It's not पैसा घट्यो भने त उहाँले झन् किन्नुहुन्छ, किनकि त झन् प्रफिट बढ्यो नि त। जस्तो 600को स्टक 600मा तपाईँले स्टक किन्नुभयो अरे, तपाईँको भ्यालुएसन 2000 छ अरे, 400मा पुग्यो भने के भयो त भने त 1600को झन् प्रफिट भयो नि त 1400को भन्दा।
हो।
त्यो त 1600को प्रफिट लिन खोज्छ नि त। सो त्यो कन्भिक्सन चाहिन्छ कि झन् भ्यालु इन्भेस्टिङमा चाहिँ स्टक प्राइस घट्यो भने you buy more, you don't sell के, होइन। अनि opportunity, the return that you gonna get is much larger than will be much larger.
तर अब भ्यालु भन्दा झन् घटिरहेको छ, झन् थपिरहेको छ, कुनै दिनमा गएर चाहिँ त्यो आफ्नो थेसिस चाहिँ रङ भयो भने त बेच्नु पऱ्यो।
रङ भयो भने त बेच्नु पऱ्यो, बेच्नु पऱ्यो, रङ भयो भने बेच्नु पऱ्यो, अफकोर्स बेच्नु।
त्यस्तो कुनै अनुभव छ हजुरको केसमा?
नेपाल रिइन्सुरेन्समा भएको थियो।
ए
नेपाल रिमा चाहिँ किनकि reinsurance business was a very growing, it was a growing business होइन। नेपालमा फर्स्ट रिइन्सुरेन्स कम्पनी पनि छ होइन, आयो र insurance is a growing industry के। र त्यो इन्डस्ट्रीमा ग्रो हुँदाखेरि नेपाल री वाज अ सोल, एक्लै मात्र कम्पनी थियो कि, बुझ्नु भएन, उसको मोनोपोली थियो कि। र हामीले चाहिँ यो मोनोपोली बसिरहेको छ र राम्रो हुन्छ भनेर र किन्दाखेरि के भयो, हिमालयन रिइन्सुरेन्स आयो क्या। र हिमालयन रिइन्सुरेन्सले उसको पुरै मार्केट सेयरै खाइदियो कि। इनफ्याक्ट अहिले यो लास्ट इयर तपाईँको के अरे नेपाल रिइन्सुरेन्सको रेभेन्यू घट्यो, ग्रस प्रिमियम घटाएको छ कि, तर हिमालयन रिको ग्रस प्रिमियम बढाएको छ कि। भने मतलब उसको पनि साइज खाइदिरहेको छ कि, उसको पनि मार्केट खाइदिरहेको छ कि, नेपाल रिको मार्केट पनि हिमालयन रिइन्सुरेन्स मार्केट खाइदिरहेको छ कि होइन। सो त्यति हुँदाखेरि मैले जे सोचेको थिएँ त्यो भएन क्या। सो त्यो अलिकति लसमा पनि हामीले बेच्यौँ त्यति बेला।
त्यो मोनोपोली छ, यसले राम्रोसँग कम्पिट गर्छ भनेर गर्दा गर्दा हिमालयन टी आयो, हिमालयन एकदमै राम्रो। त्यसपछि हामीले बुझ्यौँ कि यो नेपाल टीले राम्रो गर्न सक्छ, जुन सोचेको थियौँ हामीले त्यो हुँदैन। रेगुलेटरी एउटा ऊ पाइरहेको थियो कि एउटा त्यो भएन।
अब नेपाल सेयर मार्केटको कुरा गरौँ। नेपाल सेयर मार्केटमा अब हाम्रोमा कतिपय स्टक्सहरू स्टक मार्केट बढ्न थाल्यो भने, बुलमा गयो भने तन्किने भनेको ज्यादातर बढ्ने भनेको जसको चाहिँ त्यो फन्डामेन्टल छैन, लो फ्लोट प्लस उनीहरूको अर्निङ त छैन नि त, त्यहाँ कुनै न कुनै फन्डामेन्टल ऱ्यासनल हुन्छ कि हुँदैन?
लो फ्लोट पायो, स्मल क्याप,
केही केही हुन्छ कि?
त्यो त सबै ऊ हो के अरे पम्प एन्ड डम्प स्ट्राटेजी जस्तो लाग्छ मलाई है। अब फन्डामेन्टल चाहिँ हुँदैन, प्राइस टु अर्निङ 600-700मा हुन्छ होइन, प्रफिट कम्पनीको प्रफिटै छैन होइन। अब जस्तो तपाईँले एनएफएसको कुरा गर्नुभयो भने तपाईँको हेर्नु न क्यापिटल एडुकेसी नै छैन, एनपिएल त्यत्रो हाई छ होइन। त्यस्तो भएको कम्पनीहरू अब कति पुऱ्याएर डम्प गरायो भने त यो कति लस भयो, धेरै लस भयो नि त होइन। फन्डामेन्टल्स पनि हेर्नु पऱ्यो नि त, भोलि गएर त्यो अनि त्यो कम्पनी भोलि गएर राष्ट्र ब्याङ्कले त्यो ऊ के अरे लिइदियो भने के हुन्छ त, भोलि गएर त्यो कोल्याप्स भयो भने के हुन्छ त, पैसा त जिरो भ्याल्यु हो नि त त्यो। त्यस्तो चाहिँ भइरहेको छ होइन। र मलाई चाहिँ के लाग्छ भने that's fundamentally driven भन्दा पनि it's more of herd mentality जस्तो लाग्छ क्या, हर्ड मेन्टालिटी। अनि त्यसमा अब चलखेल पनि हुनसक्छ, अपरेटरहरूको चलखेल पनि हुनसक्छ।
ओके, एक्जिट साइडको कुरा गरौँ है त। बेच्ने बेलामा कि किन्ने बेलामा त त्यो सबै गरेर तपाईँहरूले किन्नुहुन्छ, बेच्ने बेलामा चाहिँ कति बेला बेच्ने त, टार्गेट के त?
प्राइस टार्गेट, हाम्रो जुन प्राइस टार्गेट हो त्यो प्राइस टार्गेट मिट हुन थालेपछि, नजिक नजिक आउन थालेपछि हामी बिस्तारै बिस्तारै अफलोड गर्दै जान्छौँ। र कस्तो हुन्छ भने कहिले कहिले बुल मार्केटमा पऱ्यो भने कहिले कहिले we ride the bull as के, त्यो अलिकति जस्तो 200को हाम्रो टार्गेट थियो भने र अब बुल मार्केट भर्खर क्रिएट सुरु हुन थालेको छ अरे, मार्केट साइकलमा बुल मार्केट सुरु, हामी त्यही 200को स्टक हामी 300मा पनि बेच्न सक्छौँ, it depends के। तर we know हाम्रो टार्गेट is 200 के, बुझ्नु भएन, त्यसरी गर्छौँ।
भन्दाखेरि किन्ने बेलामा भन्दा बेच्ने बेलामा अलिक बढी सब्जेक्टिभिटी चाहिँ हुन्छ।
बेच्ने बेला चाहिँ अलिक बढी सजिलो
अब कहिले कहिले कस्तो होला भन्दाखेरि मानव तपाईँहरूको भ्यालुएसन चाहिँ 1000 रुपिज छ, तर 800 रुपिसतिरबाट पनि त फर्किएला नि त होइन?
फर्किन सक्छ, फर्किन सक्छ।
इभन तपाईँको बुल मार्केटको पिकमा पनि त्यस्तो भएर पनि।
एक्ज्याक्टली। त्यही भएर हामी 800मा पनि बेच्न थाल्छौँ कि अलिअलि के, बुझ्नु भएन।
ए,
अलिअलि हामी त्यो इन्ट्रेन्सिक भ्याल्युको नजिक नजिक आउनु थालेपछि हामी बेच्छौँ। Not necessary that हामी त्यो टार्गेटमै आएपछि 100% बेच्ने होइन कि, त्यो टार्गेटको वरिपरि आएपछि पनि हामी अलिअलि बेच्न थाल्छौँ। त्यो त हुन्छ
अनि यति बेला चाहिँ तपाईँहरूले चार्टको प्रयोग गर्नु चाहिँ गर्नु न, चार्ट is more about यस्तो यस्तो कुराहरू हेर्ने है।
अलिअलि अलिअलि अलिअलि। मलाई चाहिँ खास I know मलाई अलिअलि हेर्न आउँछ होइन, बट मलाई चाहिँ बिलिभ गर्छ। तर हाम्रो अफिसमा हाम्रो अन्सुमा मान्छेहरू हुनुहुन्छ, त्यो अलिकति उहाँको ओपिनियनहरू पनि लिएर आउँछ, त्यो अलिअलि हेरेर पनि गर्छ। गर्न चाहिँ
ओके, अन्सु इन्भेस्टको कुरा झिकिहाल्नु भयो। अन्सु इन्भेस्ट भनेको चाहिँ तपाईँले कहिले सुरु गर्नुभयो यो?
अन्सु ग्रुप हो खास। अन्सु ग्रुप चाहिँ it's a holding company of Ansu Invest, अनि अन्सु ग्रुप चाहिँ इन्भेस्टमेन्ट कम्पनी हो। अन्सु ग्रुपले चाहिँ अन्सु इन्भेस्टमा इन्भेस्ट गरेको छ, wholly owned subsidiary of Ansu group. So Ansu group चाहिँ मैले 2011मा स्टार्ट गरेँ हो। त्यो कम्पनी थ्रु मैले एनटिसी अनि त्यसपछि अरू स्टकहरू, र अन्सु इन्भेस्ट चाहिँ हामीले 2016-17तिर खोलेको कि, 17मा हो कि। सो त्यो चाहिँ अन्सु इन्भेस्ट चाहिँ it's more of research, अनि हामीले रिसर्च त गरि नै रहेछौँ, त्यही रिसर्चलाई चाहिँ why not publish it to the market भनेर चाहिँ हामीले
अहिले चाहिँ यसमा के के सर्भिसहरू दिनुहुन्छ, कस्तो गइरहेछ?
यसमा हामीले के It's only research. त्यहाँ चाहिँ के हो, सब्सक्रिप्सन बेस्ड हो होइन। So if you want to know about a stock, तपाईँले पुरै एनुअल रिपोर्ट पढेर उ गर्नुभन्दा पनि तपाईँले हाम्रो कम्पनी हाम्रो अन्सु इन्भेस्टको रिपोर्ट पढ्नुभयो भने it might guide you, तपाईँलाई हेल्प चाहिँ गर्छ कि। त्यसले बाहिर सेल भन्दा पनि you should it will give you as a guidance कि, बुझ्नु भएन। तपाईँको कुनै क्वेरिजहरू छ भने चाहिँ it might guide you to help you
अनि हाम्रो सेयर मार्केटको कन्टेक्स्टमा चाहिँ अब लिमिटेड कम्पनीजहरू छ, लिमिटेड सेक्टरहरू छ, त्यो चाहिँ कहिले त्यसको प्रब्लम चाहिँ आउँछ कि आउँदैन?
होइन। अब मैले हो मान्छेहरूले भन्छ कि यस्तो मान्छेहरूको एउटा ओपिनियन के छ भने ए आइपिओ धमाधम दियो भन्छ, आइपिओ धेरै पाइपलाइनमा छ, आइपिओ त मेरो भने आइपिओ धमाधम दिनुपर्छ कि त्यो फन्डामेन्टली विक छ त्यो कम्पनी भोलि प्रफिट कमाउँदैन भने त्यो इन्भेस्टरले मार्केटले त्यसलाई त्यो प्राइसिङ गर्न सक्नु पऱ्यो नि त। तपाईँले अरूले किन्यो के अरे कम्पनी अलिकति विक छ, यसको बुक भ्याल्यु सुक भ्याल्यु पुग्दैन कुरा छ भने त त्यो आइपिओ गरिदिनुपर्छ कि। र जति आइपिओ भयो तर आइपिओ दिए पनि त्यसको त्यो डिस्क्लोजर्सहरू चाहिँ हुनु पऱ्यो कि अरे, कर्पोरेट गभर्नेन्सहरू राम्रो हुनु पऱ्यो, डिस्क्लोजर चाहिँ राम्रो हुनु पऱ्यो कि, जे कम्पनीले गरिरहेको छ त्यो डिस्क्लोजरमा फोकस गर्नु पऱ्यो कि, बुझ्नुभयो भने रेगुलेटरले पनि कि। र गरेर भोलि गएर इन्भेस्टर प्रोटेक्ट गर्ने होइन कि, इन्भेस्टर त कहिले न कहिले काहीँ न केही त रिस्क रिटर्नको ट्रेड त हो नि होइन। इन्भेस्टिङ गर्नु भनेको स्टक मार्केट भनेको नि you're trading यो रिस्क एन्ड रिटर्न त हो नि होइन। एउटाले बेच्दाखेरि रिस्क मिनिमाइज गर्नु खोज्छ, अर्कोले किन्दाखेरि आफ्नो रिटर्न म्याक्सिमाइज गर्नु खोजिरहेछ। सो त्यो रिस्क एन्ड रिटर्न भन्दा फन्डामेन्टल अफ स्टक मार्केट हो कि। सो मेरो पर्सपेक्टिभमा चाहिँ के हो भने सबै कम्पनीहरू जुन जुन कम्पनी जति आइपिओ दियो, जति त्यो मार्केटमा स्टक्सहरू बढी भयो, त्यति इन्भेस्टरहरूलाई त्यति ट्रेडर्सहरूलाई फाइदा हुन्छ। एउटा सेइङ छ कि फिसिङको नम्बर 1 रुलै you have to fish where there are fish, बुझ्नु भएन? अब माछै छैन भने त तपाईँले माछा कसरी मार्नुहुन्छ त होइन। सो मेरो पर्सपेक्टिभ चाहिँ के हो भने सकेसम्म आइपिओ धेरैलाई ल्याउन दिने होइन, ल्याउन दिने, बट त्यसमा रेगुलेटरी हुन पऱ्यो।
हो।
बट कम्पनी लसमा छ भने त्यसलाई आइपिओ गर्न चाहिँ दिनुपर्छ, त्यसलाई धेरै टाइट गरेर उ गर्नु पर्दैन। जति आइपिओ आयो त्यति तपाईँको इन्भेस्टिङ तपाईँले त्यो पाउनुहुन्छ कि, तपाईँले स्टक पाउनुहुन्छ कि किन्न बेच्नु।
त्यहाँनिर चाहिँ अलिकति हामीले रिस्क लिन नसके हो कि डरायो हो कि किन होला? अब त्यही हरेक सानसानो कुराको लागि हामीहरू त यो भएन त्यो भएन भन्छौँ नि त। अहिले अब नयाँ स्टक एक्सचेन्ज ल्याउने भन्ने जस्तो कुरा पनि छ। यो नयाँ स्टक एक्सचेन्ज चाहिँ आवश्यक हो त कसो?
आवश्यक हो जस्तो लाग्छ मलाई, आवश्यक, किनकि अहिलेको स्टक एक्सचेन्ज नयाँ स्टक एक्सचेन्ज आयो भने डेरिभेटिभ मार्केटलाई प्ले हुनसक्छ होइन। र तपाईँको गभर्मेन्ट ओन र प्राइभेट ओनको पर्फर्मेन्स तपाईँलाई त त्यो थाहा नै छ होइन, it's evident Nepal होइन। सो प्राइभेट सेक्टरले लिएर आयो भने चाहिँ I think त्यसले अझै इनिसिएटिभ लिएर आएर अरू इन्स्ट्रुमेन्ट्सहरू लिएर आउने, बन्ड्स डिभेन्चर्सहरूको डेरिभेटिभहरू हुन त छ बन्ड्स एन्ड डिभेन्चर, बट अझै कि त्यसलाई अनि त्यसपछि डेरिभेटिभको मार्केटहरू, त्यस derivative market is a huge market कि इक्विटी मार्केट भन्दा पनि derivative market is a larger market in the world के, बुझ्नु भयो। डेरिभेटिभ मार्केट भयो भने तपाईँ जस्तो ट्रेडरलाई पनि फाइदा हुन्छ, इन्भेस्टरलाई पनि फाइदा हुन्छ कि, बुझ्नु भयो। तपाईँले कुनै जस्तो कुनै स्टक तपाईँले एकदमै ओभर भ्याल्युड छ, यो घट्छ भन्ने थाहा छ भने तपाईँले सर्ट पोजिसन त लिन सक्नुभयो नि त डेरिभेटिभ छ भने।
हो।
तर तपाईँले त्यो छैन, तपाईँ के चुप लगाएर बस्नु पऱ्यो, फेरि घट्छ कहिले र किन्छु कहिले भन्नुभयो। जस्तो इक्विटी मार्केट न्युट्रलको स्ट्राटेजीहरू, लङ सर्ट इक्विटीको तपाईँले ट्रेड लिन सक्नुहुन्छ। त्यो कुराहरू त तपाईँले अहिले गर्न सक्नु हुँदैन नि त, टेक्निकली पनि, फन्डामेन्टली पनि, टेक्निकली पनि। तर डेरिभेटिभ मार्केटहरू आयो भने चाहिँ त्यस्तो झनै नयाँ नयाँ स्ट्राटेजिजहरू तपाईँले युज
ट्रेडर्सहरूको लागि त झन् फ्लोर एकदमै ओपन हुन्छ, तर इन्भेस्टिङ साइडमा पनि त्यो हेजिङको कुराहरू।
झन् राम्रो, धेरै फ्लोर ओपन हुन्छ। इन्भेस्टिङ साइडमा पनि हुनसक्छ। Not necessary, value investing does not necessarily mean that you just buy and hold कि you might just sell some stocks. Bill Ackman पनि त भ्यालु इन्भेस्टर हो नि त, but he shorts stocks.
ओ या या
Value investing value investor, तर उसले सर्ट गर्छ नि त, त्यो हुन्छ। You might short भ्यालुमा किन्यो, त्यो तल माथि जाऊ।
भ्यालुमा खेल्ने हो, त्यो तलबाट माथि जाला होला अथवा माथिबाट तल होला, Doesn't matter.
एक्ज्याक्ट।
अब हाम्रोमा के कतिपय कम्पनी त यस्तो पनि छ, उनीहरूले रिपोर्टै पब्लिस गर्दैनन्, जस्तो कि बिबिसीको। अब तर त्यसको प्राइस भने 6000को हाराहारीमा चलिरहेको छ एज अफ now. मार्केटले यस्तो कम्पनीलाई चाहिँ कसरी भ्यालु गर्छ होला? यो पुरै अन्दाज हो कि केही होला नि त यसमा पनि?
यो I think जुन I think मेरो पर्सपेक्टिभमा चाहिँ BBC is one of the most over valued company होइन, टप वान छ। मार्केट क्याप बढाइदिए पनि यसले नै हो होइन। त्यो मार्केट क्याप पनि कसरी बढ्यो भने सर्वोच्च अदालतको निर्णय अनुसार सरकारलाई चाहिँ यति सेयर पाउँछ भनेर पहिला जुन सरकारको जति सेयर थियो त्यसलाई त्यो ल्यान्डको भ्यालुएसन गरेर रिभ्याल्यु गरेर त्यो सेयर आएर अनि मार्केट क्याप गरेर, किनकि market cap number of shares into price हो। सो नम्बर अफ सेयर्स बढ्यो यतिकै अनि मार्केट क्याप यतिकै बढायो क्या, त्यो बुझ्नु भएन। र I think public share is 2.3% जस्तो लाग्छ, 3.3, 2.3 2.5% के। पहिला उनीहरूको 60-70% थियो कि, बुझ्नु भएन। त्यो सबै गएर अब उता गयो कि। र त्यही कारणले गरेर त्यो जुन लिगल ब्याटल भइरहेको थियो त्यो कारणले गरेर उनीहरूको एजिएमहरू पनि भइरहेको थिएन कि होइन। सो गोइङ कन्सर्नमा त I think बिबिसीको भ्यालु is around 70-80 होला है, धेरै छैन होइन। तर लिक्विडेसन भ्यालु चाहिँ हाई छ। जस्तो उसले त्यो जग्गा बेच्यो भने चाहिँ कमाउँछ उसले, तर उसको बिजनेस अपरेसन त जग्गा बेच्ने होइन नि त। उसको अपरेटिङ उसको कोर बिजनेस मोडल त जग्गा किनेर बेच्ने होइन नि त। उसको कोर बिजनेस एक्टिभिटी होइन त बिल्डिङ बनाएर रेन्टल इन्कम, र त्यो इन्कमबाट चाहिँ सस्टेन हुँदैन। भोलि गएर लिक्विडेट गऱ्यो भने चाहिँ that price might justify it, तर अपरेटिङ हिसाबले चाहिँ I don't think बिबिसीको अहिले प्राइस is जस्टिफाएबल। र 2.3 फ्लोट भएपछि त अनि अब त्यसमा त अब अपरेटर स्पेकुलेसन चान्सेस बढी भयो, जसले पैसा हालिदियो त्यसले माथि पुऱ्याइदिनु भइहाल्यो, सो त्यस्तो चान्सेस
स्पेकुलेसन हुने चान्स भइहाल्यो। हो, त्यसले फेरि नेप्सेमा एकदमै वेटेज पनि पार्छ क्या त्यो हाम्रो इन्डेक्स क्यालकुलेसनमा चाहिँ के।
वेटेज छ। हो।
अब हामीलाई त हेर्नुहोस्,
I think इन्डेक्स क्यालकुलेसन मैले धेरै I try to understand यो इन्डेक्स क्यालकुलेसन कसरी हुन्छ। हुन त मार्केट क्याप वेटेड हो होइन, मैले हाम्रो अन्सु इन्भेस्टले पनि क्यालकुलेट गर्छ, हाम्रो आफ्नै प्रोप्राइटरी हिसाबले हामी क्यालकुलेट गर्छौँ होइन। तर तपाईँले नेप्सेलाई गएर सोध्यो भने, कसैलाई गऱ्यो कसरी क्यालकुलेट हुन्छ भने त्यो छ नि छैन कि।
हो,
त्यही भएर पनि नयाँ स्टक एक्सचेन्ज चाहिन्छ कि।
किनकि ट्रान्सपेरेन्सी हुनु पऱ्यो नि त, इन्भेस्टेबल हुनु पऱ्यो। भोलि गएर इन्डेक्स फन्ड्सहरू आउँछ बाहिर, index fund is 60-70% is all index fund। भोलि गएर कसैले नेपालमा इन्डेक्स फन्ड क्रिएट गर्न खोजिरहेछ भने त त्यसमा ट्रान्सपेरेन्सी के छ, रुल्स के छ, कसरी वेट भइरहेछ, कसरी त्यो इन्डेक्समा कम्पोज राखिरहेछ भने त्यो कुराहरू डिस्क्लोजरै नभएपछि त त्यो इन्डेक्स फन्ड पनि आउँदैन। त्यो नयाँ स्टक एक्सचेन्ज आयो भने के हुन्छ, त्यो इन्डेक्स फन्डतिर पनि जान,
हो।
इन्डेक्समै बेट गर्ने। Index fund is a very large market in world wide के। त्यो भनेको तपाईँले इन्डेक्स फन्ड भनेको चाहिँ के हो भने तपाईँले इन्डेक्समा बेट गरेर आयो, तपाईँले हाइड्रो पावरको इन्डेक्समा हाइड्रो पावर बढ्छ भने तपाईँले हाइड्रो पावरको index, so you will be invested in all hydro power company अरू कसले वेटेड कि मार्केट क्याप वेटेड त्यो अनुसारको। सो त्यो चाहिँ प्यासिभ इन्भेस्टिङ हो कि खास इन्डेक्समा बेट गर्नु भने that's a passive invest. अब एक्टिभ इन्भेस्टिङ भनेको चाहिँ के हो, म त्यो नेप्से अरू कुनै पनि इन्डेक्सलाई म बिट गर्छु भनेको चाहिँ that's active invest. त्यो चाहिँ एल्फा जेनेरेसन, बुझ्नु भएन? सो त्यस्तो पर्सपेक्टिभले हेरेर passive investing is very huge in world wide के। एक्टिभ इन्भेस्टिङ
त्यो त नेपालको कन्टेक्समा एकदमै चाहिने नै कुरा हो कि।
छँदै छैन, चाहिने पनि कुरा हो, छँदै छैन। र नयाँ स्टक एक्सचेन्जले पनि त्यो कुरामा हेल्प गर्न सक्छ, त्यो कुरा गर्छ होला।
हो, हेल्प गर्न सक्छ।
इन्डेक्स फन्ड त गर्नै पर्छ नि, त्यो त छँदै छैन। त्यो त कुनै पनि मान्छे जस्तो तपाईँलाई मार्केटमा पैसा हाल्नु मन छ तर तपाईँलाई स्टकको बारेमा थाहा छैन, तपाईँलाई मार्केट एक्सपोजर चाहिँ लिनु मन छ भने
हो हो हो। वारन बफेटले पनि भन्नुहुन्छ नि त, यदि तिमीलाई केही पनि थाहा छैन भने चाहिँ तिमीले इन्डेक्समा बेट गर्यो भने जित्छौ भनेर।
थाहा छैन भने इन्डेक्समा एक्ज्याक्टली हो।
यो हाम्रो सेयर मार्केटमा चाहिँ बिएनटीहरू छ नि, यो डिस्टिलरी कम्पनी, अब यो संसारभरि नै हेल्थ कन्सर्नहरू बढ्दै जाँदाखेरि चाहिँ तपाईँलाई के लाग्छ यो कोल्ड ड्रिङ्क्सवाला सेगमेन्टमा चाहिँ है स्कोप कस्तो छ कि फ्युचरमा?
म चाहिँ त्यस्तो I'm not very optimistic.
तर रेभिन्यू डेटा हेर्ने हो भने त उनीहरूको प्रफिट त घटेको छैन नि त, घटेको छ?
घटाएछ, प्रफिट घटाएछ, मार्जिन घटाएछ, रेभेन्यू घटाएछ। बिएनटीको
किनकि एउटा लेमेन एनालिसिस अनुसार त
होइन, बिएनटीको मैले हिजो कि अस्ति भर्खर रिपोर्ट हेरिरहेको थिएँ होइन, उनीहरूको रेभेन्यू पनि is declining, margin is also declining and net profit is also EBITDA पनि घटिरहेछ अनि नेट इन्कम पनि घटिरहेछ कि। त्यो किन हो भने एउटा चाहिँ उनीहरूले एउटा लोन लिएर प्लान्टहरू उ गर्यो, रिफर्बिसहरू, नयाँ प्लान्टहरू होइन, त्यो प्लान्ट गर्नलाई उनीहरूले लोन लियो, त्यो लोन लिएपछि उनीहरूको त्यो मार्जिन पनि घट्यो होइन, के अरे इबिट र नेट प्रफिटको मार्जिन पनि घट्यो र त्यो सँगसँगै तपाईँको ग्रस मार्जिन पनि घटिरहेको छ कि उनीहरूको के, बुझ्नु भएन, र रेभेन्यू पनि डिक्लाइनिङ छ कि। सो बिएनटी चाहिँ तपाईँले भने जस्तो I think that might be one of the factor, त्यो हेल्थ कन्सियसनेस फ्याक्टरले पनि गरेर तपाईँ पनि तपाईँलाई कतिवटा कोक खाने हुन्थ्यो होला, अहिले तपाईँ अहिले कोक खानुहुन्न नि त।
एक्ज्याक्टली त्यही लेमेन एनालिसिसबाट मैले तपाईँलाई सोधेँ हो।
हो, this is how यो स्कटलबट टेक्निक भनेकै यो हो कि। स्कटलबट टेक्निक भनेको चाहिँ तपाईँले त्यो प्रडक्टको बारेमा बुझ्नुलाई कि तपाईँ आफै पनि थाहा पाइरहनु, तपाईँले स्टोरमा गएर सोध्नुभयो अरे कि यो के अरे पहिला पहिला कोक कति बिक्री हुन्थ्यो, अहिले कोक कति बिक्री हुन्छ भनेर थाहा पाइहाल्छ।
ओहो।
कोही मान्छे कोक खान रेगुलर आइरहेछ, यसले पहिला कति खान्थ्यो र अहिले कति खान्छ भनेर तपाईँले सोध्यो भने तपाईँले थाहा पाइरहनु भएको छ नि त, यसको रेभेन्यू is declining भनेर, यसको इकोनोमिक मोड पनि कम हुँदै गइरहेछ भने थाहा पाउनुहुन्छ त। त्यसरी तपाईँले एनालाइज गर्ने हो कि कुनै पनि। जस्तो तपाईँले हिमालयन डिस्टिलरीको गर्नु छ भने तपाईँले गोल्डन ओक कतिको बिक्री भइरहेछ भने गएर तपाईँले पसललाई पहिला कति हुन्थ्यो अहिले कति भइरहेछ तपाईँले थाहा पाउनुहुन्छ नि त, एउटा ट्रेन्ड कस्तो।
मलाई चाहिँ के लाग्छ भने यो तपाईँले भन्नुभयो नि बेसिक एनालिसिस यो गऱ्यो भने पनि कम्पनीको बारेमा राम्रो इन्साइट्सहरू आउँछ कि, तर यसमा प्रब्लम के भइदिन्छ भने मान्छेको बायसनेस आउँछ, कन्फर्मेसन बायस होइन।
कन्फर्मेसन
आफूलाई कुनै कम्पनी अब त्यसको बारेमा रिसर्च गर्न खोजिरहेको छ भने लिन मन लागेको छ भने राम्रो राम्रो कुरा मात्रै देखिन्छ नि त। त्यहाँ पाँचजनालाई सोधिएला अरे, उसले तिनजनाले जसले नराम्रो भनिरहेछ त्यसलाई लो वेटेज गर्छ, अर्कोलाई हाई वेटेज गर्छ।
होइन, बायसेस त सबैकोमा हुन्छ होइन, नहुने होइन, ममा पनि छ, तपाईँमा पनि हुन्छ, एभ्री मार्केट पार्टिसिपेन्ट्समा हुन्छ। त त्यो बायसेसलाई कसरी तपाईँले ट्याकल गर्नुहुन्छ, त्यही भएर तपाईँले जहिले पनि आफ्नो ब्लाइन्ड स्पट चाहिँ खोजिराख्नुपर्छ कि मैले जे सोचिरहेको छु, मेरो जे एनालोजी हो त्यो एनालोजीमा काहीँ मिस्टेक छ कि छैन, काहीँ के छ कि छैन, तपाईँले जहिले पनि क्वेसन गरिराख्नुपर्छ कि मैले सोचेको कुरा is correct, 100% correct, जहिले पनि करेक्ट हुन्छ। कन्फ्लिक्टिङ आइडियाज, कन्फ्लिक्टिङ रिपोर्ट्सहरू, कन्फ्लिक्टिङ भ्युजहरू तपाईँले हेर्न सक्नुपर्छ। You have to be very open के। तपाईँ मै खतरा, मैले भनेको कुरा राम्रो हो, तपाईँ मार्केटमा कहिले पनि टिक्नुहुन्न। तपाईँले मैले यो गरेँ तर मैले यहाँ केही गल्ती गर्न सक्छु कि, अर्को केही भ्यू छ कि, तपाईँले कन्सटेन्टली तपाईँले त्यसलाई चाहिँ हेरिराख्नु पऱ्यो। त्यो हेऱ्यो भने you'll be a better investor or better technician as well, trader as well.
trader yeah Qualitative फ्याक्टरहरूमा तपाईँले पर्सनली चाहिँ कुन कुन फ्याक्टरहरू हेर्नुहुन्छ?
क्वालिटेटिभ फ्याक्टरमा त्यो प्रडक्टको मेन त्यो प्रडक्ट भोलि गएर प्राइसिङ पावर छ कि छैन हेर्नु पर्छ। भोलि गएर रेभेन्यू घट्यो भने पनि त्यसको प्राइसिङ, के अरे सरी सेल्स घट्यो भने त्यसको प्राइसिङ पावर छ कि छैन होइन, त्यसको मार्केटले कसरी हेरिरहेको छ त्यसलाई होइन, त्यस्तो कुरा मोट, एक्ज्याक्टली इकोनोमिक मोट त हेर्नै पऱ्यो।
बिजनेसको मोट पनि आउँछ नि त।
I think that's one of the most important thing, economic moat. हामी एज अ भ्याल्यु इन्भेस्टर चाहिँ इकोनोमिक मोट, किनकि भोलि गएर त्यो इकोनोमिक मोटै छैन भने, जस्तो तपाईँको सिमेन्ट कम्पनीजहरूमा के भयो, इकोनोमिक मोटै नभएको कारण तपाईँहरूको मार्जिनहरू तपाईँको त्यसमा इकोनोमिक मोटै हुँदैन जस्तो लाग्छ कि मलाई सिमेन्ट कम्पनीजहरूमा, किनकि those are commodity type of businesses के, बुझ्नु भएन? मलाई चाहिँ त्यस्तो लाग्छ।
यो सिमेन्टको कुरामा चाहिँ ओभरअल इन्डस्ट्रीमा एकदमै धेरै प्लेयर भए, तर त्यो जुन मेन एउटा खेलाडी छ नि उसले केही स्ट्राटेजी अप्नायो भने त उसलाई धेरै फाइदा हुन्छ कि कसो?
ओभर क्यापासिटी भयो हो। वान अफ the हो, तपाईँले भन्नुभयो होइन, तपाईँको होङ्सीले के गरिदियो भने प्राइस घटाइदियो कि, बुझ्नु भएन? उसले मार्केट सेयर लिनलाई उसले प्राइस घटाएर बेचिदियो कि, स्पेसली आफ्टर त्यो यो के अरे रिसेसन जस्तोमा गयौँ नि, त्यो कन्स्ट्रक्सन एक्टिभिटिज पुरै हल्ट भयो नि, त्यति बेला उनीहरूले त्यही गरिदियो कि। र त्यो गरेपछि उनीहरू सबै सिमेन्ट कम्पनीहरूलाई त्यो बिकाउनै गाह्रो भयो कि, किनकि सिमेन्ट भने तपाईँले के अरे सर्वोत्तम सिमेन्ट, शिवम सिमेन्ट भनेर तपाईँले सेलेक्ट गर्नुहुन्न क्या। तपाईँलाई जुनैसुकै पनि सिमेन्ट सस्तो कुन छ र रिलायबल कुन छ तपाईँले त्यति हेऱ्यो, प्राइस हेर्नुहुन्छ कि तपाईँले के सिमेन्टलाई, किनकि इच एउटै ग्रेडिङ हो, तपाईँले के फरकै छैन भने त तपाईँले के हेर्नुहुन्छ, प्राइसै हेर्ने त हो नि।
हो हो।
जुन सस्तो हुन्छ तपाईँले त्यही हाल्नु किन्नुहुन्छ। अब तर कुनै कुनैले चाहिँ कसै कसैले चाहिँ अब क्वालिटी नै खोज्छ, एकदमै यही नै ब्रान्ड खोज्छ, तर लार्ज जस्तो 80-90%ले चाहिँ प्राइसिङ हेर्छ कि, र होङ्सीले त्यही गर्थ्यो कि, बुझ्नु भएन? त्यो गऱ्यो, सिमेन्ट कम्पनीहरू के भयो, धेरै सिमेन्ट कम्पनीहरू बन्द भयो, धेरै सिमेन्ट कम्पनीहरू लसमा पनि गयो कि, बुझ्नु भएन? अहिले पनि कति सिमेन्ट कम्पनीहरू लसमा छ कि। र त्यसपछि के भयो, बत्ती निभाइदियो, बत्ती इन्डस्ट्रिजमा 12 घन्टा कति 18 घन्टासम्म बत्ती जान थाल्यो होइन।
हो हो।
त्यसले गर्दा फेरि सिमेन्ट प्राइस बढायो र त्यसपछि के गर्न थाल्यो, कार्टेलिङ गर्न थाल्यो कि सिमेन्ट कम्पनीजहरूले के। कार्टेलिङ भनेको तपाईँले एउटा प्राइस सेट गर्ने कि, यति प्राइस सेट सबैले बेच्ने भनेर कार्टेलिङ समेत गर्न थाल्यो कि, त्यो आफ्नो एउटा प्रफिटेबिलिटी बढायो, त्यसको पनि विरोध भइरहेछ।
तर त्यसको नै विरोध भइरहेको थियो।
त्यो सिमेन्ट कम्पनीजहरू चाहिँ मेरो पर्सपेक्टिभमा चाहिँ डज not have ऊ के अरे इकोनोमिक मोट के, बुझ्नु भएन? त्यस्तो चाहिँ मलाई लाग्छ।
नेपालमा
हिमालय जस्तो Himalayan Re can have an economic moat. मलाई हिमालयन रिको चाहिँ I'm very दो मेरो पर्सपेक्टिभ विदेशमा पनि गर्न पाइरहेछ, नेपालमा पनि गर्न पाइरहेछ।
किन उसले चाहिँ विदेशमा पनि बिजनेस गर्न पाउँछ भनेर?
नेपालको उसले अब नेपाल रिको पुरै मार्केट सेयर खाइदिरहेछ होइन।
हो।
त्यो एउटा रिइन्सुरेन्स भनेपछि त रुल के छ भने नेपालमा every insurance company should reinsure with a Nepalese company के, not with abroad reinsurance company के। सो नेपालको इन्सुरेन्स कम्पनीले हिमालयन रिसँग रिइन्सुरेन्स गर्छ र हिमालयन रिले त्यो रिस्कलाई पनि डाइभर्सिफाई गर्न चाहिँ रेट्रोसेसन गर्छ कि, अरू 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 रिइन्सुरेन्स कम्पनीहरूसँग उसले डाइभर्सिफाई गरे हुन्छ कि। सो त्यो एउटा जियोग्राफिकल रिस्क हटाउनलाई पनि उसले सबै वर्ल्ड वाइड उसले उ गरे हुन्छ कि, त्यो पोलिसिजहरू बेचे हुन्छ कि, त्यस्तो गरे हुन्छ कि, रेट्रोसेसन भन्छ कि त्यसलाई चाहिँ।
मैले पनि पर्सनल्ली फन्डामेन्टल साइड हेर्दाखेरि चाहिँ यो बिजनेस मोड त्यो कुरा गर्नुभयो भने त्यसलाई चाहिँ हेरिरहेको हुन्छु। जस्तै Chandragiri Hills, what do you think of that? अब चन्द्रगिरी त नेक्स्ट चन्द्रगिरी त काठमाडौँ भ्यालीभरिमा बन्न त सक्दैन होला नि त, त्यो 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 ल्यान्डको एडभान्टेज, त्यो विशेषता, त्यसको जहाँ त्यो पोजिसनिङ छ त्यस्तो त्यस्तो।
तर चन्द्रगिरी हिल्सको चाहिँ के छ भने एउटा one of the main concern चाहिँ मैले उसको रिपोर्टहरू हेर्दाखेरि चाहिँ one of the main concern चाहिँ के छ, उसको 35 इयर्सको लिज छ कि, जुन त्यो that's a government owned ऊ हो कि, त्यो गभर्मेन्ट ओन्ड भयो, त्यो लिज ल्यायो कि।
ए
नेपालमा चाहिँ के रुल छ भने 35 इयर्सभन्दा बढी लिज के पनि दिन मिल्दैन भन्ने रुल छ कि। त्यो भोलि गएर 35 इयर्समा गएर भोलि त्यो लिज रिन्यू भएन भने चाहिँ I think that's one of the risk I see.
कति वर्ष भयो होला त्यो अहिले अपरेट भइसक्यो?
त्यो भयो होला 6-7 इयर्स भयो कि, I'm not sure, भयो होला।
हाइड्रो पावरको कन्टेक्समा पनि त्यही त हो नि त, 35 इयर्स।
हाइड्रो पनि सेम 35 इयर्स, 35 इयर्स, 35 इयर्समा 3-4 वर्ष 5 वर्ष जस्तो त ल कन्स्ट्रक्सन गर्न लगाउँछ, कसैले त 7-8 वर्ष पनि लगाउँछ होइन।
हो
सो त्यो लिमिटेड टाइम फ्रेम छ कि त्यो प्रफिट कमाउन कि, it's not पर्पेचुअल कि, एउटा यति सेट छ कि।
हो।
त्यही भएर म चाहिँ हाइड्रो पावरमा चाहिँ अलिकति पर्पेचुअलिटी नभएको कारणले गर्दा, गोइङ कन्सर्न नभएको कारणले चाहिँ हाइड्रो पावर चाहिँ मलाई त्यस्तो I don't find it very attractive fundamentally क्या।
हाइड्रो पावरको केसमा चाहिँ यदि तिनीहरू कन्स्ट्रक्सन लम्बियो भने त्यहाँनिर फाइनेन्सियली प्रेसर पर्छ पर्छ होइन,
पर्छ पर्छ, किनकि उसको कमाउने वर्षहरू पनि कम हुने भयो, लिमिटेड भयो।
लिमिटेड भयो।
त्यो मात्र होइन, उसको त्यो एस्केलेसन पनि हुन्छ, ट्यारिफ एस्केलेसन पनि उसको घट्दै जान्छ कि।
ए
5 पल्ट छ भने त्यो घटाइदिन्छ कि, जति डिले हुँदै गयो तपाईँको त्यति एस्केलेसन घट्दै जान्छ कि। त्यो एस्केलेसन क्लज पनि कम कम हुने भयो कि। जुन जुन 5चोटि एस्केलेट हुन्थ्यो भने त उसले अर्को 20 वर्षसम्म त राम्रो रेभेन्यू आउँथ्यो नि त, तर उसको दुईचोटि मात्रै एस्केलेट भयो भने त त्यो अर्को 20-25 वर्षमा त उसको त त्यही रेभेन्यू फिक्स हुने भयो नि त, बुझ्नु भएन? सो कम्प्लिसन चाँडो कम्प्लिट हुनु चाहिँ I think hydro पावरको चाहिँ it's one of the more most pertinent thing चाहिँ, it's very important.
नेपालको कन्टेक्स्टमा कतिपय हाइड्रो पावरहरू चाहिँ उनीहरूको त्यो समस्यामा परिसके, कन्स्ट्रक्सन ढिलो भयो, यताउता भयो, समस्यामा परिसके, अनि उनीहरूको त्यो फाइनेन्स एक्सपेन्स पनि कभर हुँदैन, पछि सस्टेन गर्नलाई राइट सेयर ल्याउने गर्छ है। त्यो त्यही अनुसार त्यो सस्टेनिङको मात्रै खेल हो त कि तिनीहरूले प्रोग्रेस पनि गर्न सक्छ? फर इक्जाम्पल छन् नि हाम्रोमा त्यो राइट सेयर ल्याउने कम्पनी छ, मेबी यो एनएचपिसीहरू पनि होइन, त्यो चाहिँ के हो, उनीहरूको सस्टेनिङको मात्रै खेल हो कि त्यसले रियल्ली कमाएर दिन्छ? तर फेरि प्राइस त बढ्छ नि उनीहरूको पनि बुल मार्केट आउँदा।
हो, राइट सेयरको कुरा मान्छेहरूले के बुझ्दैन भने राइट सेयरको कन्सेप्ट के हो भने नि, त्यो कम्पनीले पैसा नपुगेर अब नयाँ एक्सप्यान्ड गर्न पऱ्यो भने त ठिक छ होइन, तर त्यो कम्पनीको इक्विटी पुगेन, इक्विटी छैन, डेट धेरै भयो, त्यो डेट धेरै भएको कारणले, ब्याज दर बढी भएको कारणले उसको प्रफिट तिर्न सकेन, ब्याज खर्च तिर्दा तिर्दा इन्ट्रेस्ट एक्सपेन्स हुँदा हुँदा उसको नेट प्रफिटै आएन भनेर त्यो डेट सर्भिस गर्नु, debt payment गर्नलाई पनि, डेटको अर्ली डेट रिटायर गर्न, डेट रिटायर गर्न पनि उनीहरूले त्यो पैसा मागेको हुन्छ कि कतिले राइट सेयर्स के, बुझ्नु भएन। कसैले चाहिँ नयाँ हाइड्रो पावर प्रोजेक्ट गरेर त्यो भने के हो भने बेसिकली त्यो कम्पनीले बिजनेस, त्यो कम्पनीको बिजनेस मोडल, त्यो कम्पनीको रेभेन्यूले नहानेर नसकेर चाहिँ उसले राइट सेयर इस्यु गरेको कि भने पैसा मागेको हो कि कम्पनीले के।
हो हो, मागेको
जस्तो तपाईँ र मेरो एउटा रेस्टुरेन्ट छ अरे, तपाईँलाई म एउटा रेस्टुरेन्ट खोलेर त्यो रेस्टुरेन्टको यति खत्तम भयो, यति खत्तम भयो होइन, लाइबिलिटिज तिर्न सकेको छैनौँ हामीले होइन, डेट तिर्न सकेको छैनौँ, ब्याज तिर्न सकेको छैनौँ भने अब हामी दुईजनाले पैसा हालौँ है कम्पनीमा भने हो कि, राइट सेयर भनेको त्यो हो क्या कन्सेप्ट होइन।
हो।
त्यो त that's a negative part होइन, तर पोजिटिभ पार्ट पनि कस्तो हुन्छ, तपाईँको रेस्टुरेन्ट राम्रो चलिरहेछ र अर्को पनि अर्को एउटा रेस्टुरेन्ट खोलौँ न त, र अलिकति पैसा पुगेन हामीलाई, अब अलिकति पैसा हामी दुईजना हालेर अर्को रेस्टुरेन्ट खोलौँ, यसको पनि प्रफिटेबिलिटी राम्रो छ भने चाहिँ that's a positive part के। So you need to understand त्यो राइट सेयर किन इस्यु भइरहेछ, के को लागि इस्यु भइरहेछ, त्यो चाहिँ बुझ्नुपर्छ।
यो केसमा हाम्रो यो जे जति हाइड्रो पावरहरूले चाहिँ सस्टेन गर्नकै लागि, त्यही डेप्ट रिपेमेन्ट गर्नको लागि नै उनीहरूले राइट ल्याएर छन्।
हो हो,
यदि त्यो राइट सब्सक्राइब नहुने हो भने उनीहरू डुब्ने हो त?
राइट सब्सक्राइब भएन भने ऊ गर्छ नि, अब अक्सनमा लगिहाल्छ नि, अक्सनमा लग्छ नि त,
एउटा हाइपोथेटिकल सिनारीमा के,
भएन भने त डुब्छ, भएन भने त डुब्छ, धेरै डुब्छ।
सो इन अ वे
अनि I think hydro power company, small scale hydro power कम्पनीजहरूमा चाहिँ धेरै प्रब्लम छ कि लार्ज स्केल भन्दा पनि कि, किनकि इकोनोमिक्स अफ स्केलै छैन कि स्मल स्केल हाइड्रो पावरहरूमा कि 10 मेगावाट 20 मेगावाटहरूको छैन कि। तर अब चाहिँ हाइड्रो पावर कस्तो आउनु पऱ्यो भने लार्जर स्केल्स के, 60 मेगावाट, 100 मेगावाट, 200 मेगावाट, त्यो इकोनोमिक्स अफ स्केल आउँछ क्या त्यहाँ कि। So the larger the megawatt क्यापेसिटीको बढी छ त्यो चाहिँ बढी प्रफिटेबल हुन्छ जस्तो लाग्छ कि, that's more attractive than small ones कि, बुझ्नु भएन। र प्राइस हेऱ्यो भने त I think all hydro power companies are very over valued है, अहिले पनि यस्तो बेलामा पनि I think like stocks, hydro power stocks are very over valued. र हाम्रो भ्यालुएसन अनुसार त कति कति स्टकको त 50 60 10 रुपियाँको पनि भ्यालुएसन छ कि, नाम नभनौँ भने हाम्रो भ्यालुएसन त्यस्तो पनि छ कि।
है।
र त्यो कम्पनीहरू 500 600मा ट्रेड भइरहेको छ कि। अनि अब हुन्छ नि भ्यालुएसन अब that's a different के, market is pricing in a different way, हाम्रो valuation is in a different way भनौँ न। र रियल इन्ट्रेन्सिक भ्यालु चाहिँ त्यसको त्यही हो, किनकि everything is fixed, revenue fix छ, कस्ट फिक्स छ, त्यसमा त्यो सब्जेक्टिभ कुराहरू नै आउँदैन कि, फ्रिक्सन जस्तो हुँदैन कि त्यो, that's pure non friction कि हाइड्रो पावर चाहिँ कि, बुझ्नु भएन। भ्यालुएसन
अझ त्यसमा इन्ट्रेस्ट रेट बढ्ने हो भने त तिनीहरूको भ्यालु झन् घट्न सक्छ।
चाहिँ भ्यालुएसन घटिहाल्छ।
दयनीय अवस्था छ। अब
सो हाइड्रो मलाई चाहिँ के लाग्छ, अहिले पनि के भइरहेको छ, अब चाहिँ नेपालमा चाहिँ लाइक लार्जर हाइड्रो पावर प्रोजेक्ट्सहरू चाहिँ मान्छेहरू गरिरहेछन् कि स्मलर भन्दा पनि, बुझ्नु भएन।
नेपालको कन्टेक्स्टमा अबको ओभर अ डिकेड्सको टाइमलाई हेर्ने हो भने चाहिँ तपाईँले कुन सेक्टरमा चाहिँ राम्रो पर्फर्म गर्छ होला जस्तो लाग्छ? मैले चाहिँ के देखेको भने कुनै पनि नयाँ नयाँ सेक्टर्सहरू जुन नेप्सेमा इन्ट्रोड्युस हुन्छ नि, तिनीहरूले चाहिँ केही समयपछि, केही वर्षपछि जब त्यो बुल मार्केट आउँछ, केही वर्षको दौरानमा राम्रो रिटर्न दिएको देखेको छु कि। सुरुमा ब्याङ्क्सहरू जब इनिसियल्ली सुरु भएको थियो, ब्याङ्किङले राम्रो रिटर्न दिएको थियो नि त। त्यसपछि अब इन्सुरेन्सहरूको लास्ट बुल 2016तिर, माइक्रो फाइनेन्सहरूको। सो तपाईँले चाहिँ के देख्नुभएको, अबको 10 वर्षमा राम्रो पर्फर्म गर्न सक्ने सेक्टरहरू कुन कुन हुन सक्ला?
I think technology sector, IT sector could be one. तर उनीहरूलाई चाहिँ आइपिओ के अरे लिस्ट गर्नलाई, पब्लिकली लिस्ट गर्नलाई त रेगुलेसनहरूले इन्सेन्टिभ त दिनु पऱ्यो नि त, मेबी ट्याक्स ब्रेक्सहरू दिने, ट्याक्स हलिडेहरू दिने, त्यस्तो त्यस्तो गऱ्यो भने चाहिँ I think IT companies can come in, like go public के, बुझ्नु।
हो।
र IT companies in Nepal are doing wonders, एकदम राम्रो गर्दैछ, धेरै कुरामा राम्रो गरिरहनु भएको छ IT कम्पनीजहरूले। त्यस्तो त्यस्तो कम्पनीहरूलाई चाहिँ आइपिओ गरेर त्यो गऱ्यो भने के हुन्छ, त्यो कम्पनीको ग्रोथमा पब्लिकले पनि पार्टिसिपेट गर्न पायो नि त आइपिओमा गयो पब्लिक गएपछि। I think जो जो मान्छे हुनुहुन्छ माथि उहाँहरूले चाहिँ त्यो सोच्नुपर्छ जस्तो लाग्छ। टेक कम्पनीजहरूलाई चाहिँ आइपिओमा अलिकति फोकस गराएर गराउनु लाग्छ मलाई।
किनकि नेपालको tech companies growing and it's doing wonders नि, राम्रो गरिरहेछ नि त टेक कम्पनीजहरूले।
हो हो र आउनु पनि कुरा त भएको थियो, तर अब त्यही हो, हाम्रो इन्सेन्टिभ नभएको।
र त्यसलाई इन्सेन्टिभ दिनु पऱ्यो नि त गभर्मेन्टले। धेरै कुरा गर्न सकिन्छ क्या नेपालमा। मेरो अब जस्तो कुरा भनौँ न, the world is भनौँ न every top न्यासड्याकमा भएको कम्पनीजहरूले होइन, म्याग्निफिसेन्ट सेभेन कम्पनीजहरूले 20 बिलियन 30 बिलियन छ नि डेटा सेन्टरमा पैसा हाल्छ कि एभ्री इयर के, 20-30 बिलियन। अब हामी नेपालले चाहिँ why can't we draft a policy, एउटा सिक्युरिटी ग्यारेन्टी दिने, इलेक्ट्रिसिटी ग्यारेन्टी दिने, सबै कुरा ग्यारेन्टी दिएर नेपालमा त्यो डेटा सेन्टरहरू ल्याएर राख्न सक्यो भने नि, अब फिजिबल अनफिजिबल अर्को कुरा हो, तर त्यो ल्याएर गर्न सकेर free electricity to some extent free electricity दिएर अझ क्लिन एनर्जी दिइरहेछ हामी। सबै कम्पनीहरू त कार्बन न्युट्रलतिर गइरहेछ नि त, त्यो क्लिन एनर्जी दिएर गर्न सक्यो भने नि हामीले त्यो इकोनोमीलाई कति के अरे स्टिमुलेट गर्न सक्छौँ होला भन्नु त। लाइक हुन्छ नि, दुईवटा तिनवटा मात्र कम्पनीले डेटा सेन्टर हालिदियो भने नेपालमा नि होइन, ठुल्ठुलो नेपाललाई पुग्यो क्या।
हो, पुग्यो नेपाललाई, नेपालको यत्रो सानो मार्केट छ।
अनि त्यो हामीले त्यो हाइड्रो पावरको बत्ती बङ्गलादेशलाई बेच्ने, इन्डियालाई बेच्ने भन्नु पर्दै पर्दैन कि, नेपाललाई बेच्ने सक्छौँ।
फेरि त्यो भित्र त इको सिस्टमै क्रिएट हुन्छ नि त।
इको सिस्टमै क्रिएट हुन्छ एक्ज्याक्टली।
डेटा सेन्टर आउला, उसलाई चाहिने मटेरियल्सहरू यहीँ बन्ला यताउता।
मान्छे आउला, कति आउला, मान्छे बस्ला, धेरै कुरा हुन्छ नि त। ट्याक्स हलिडे दिइदिने, सिक्युरिटी ग्यारेन्टी गरिदिने होइन, धेरै कुराहरू गर्न सक्छ नि त। फ्री इलेक्ट्रिसिटी दिइदिने, त्यो गऱ्यो भने त उनीहरूलाई पनि इन्सेन्टिभ भयो र उसले र त्यो कम्पनीहरूलाई के भयो, उसले कार्बन न्युट्रल एनर्जी पाइरहेछ नि त, बत्ती जुन पाइरहेछ त्यो त क्लिन एनर्जी पाइरहेछ हाइड्रो पावरको। त्यो पर्सपेक्टिभले पनि उनीहरूलाई इन्सेन्टिभाइज हुनसक्छ कि, एन्ड it's a possibility भन्न खोजेँ, अब हुन्छ भनेको छैन, could be.
आज बिहान म जब घरबाट आएको थिएँ नि, म त्यता त्यो साइडमा बस्छु कि साउथ साइडमा, अलिकति त्यहाँनिर रिङ रोडहरू पनि विस्तार भइसकेको छ नि त, एकदमै पल्युटेड छ कि, र अहिले त झन् एयर पल्युसन यस्तो बढिरहेको छ। अनि यसो आउँदै गर्दाखेरि त्यहाँनिर यस्तो धुलो धुवाँ देखेँ, दिक्क लाग्ने। अनि साइडमा चाहिँ त्यो त्यहाँनिर सुकुम्बासी भनिन्छ नि हामीले, उहाँहरू पनि त्यहाँनिर के बेच्दै बस्नु भएको रहेछ। अनि ठ्याक्क बालाजु क्रस गरेर यता आउँदाखेरि त्यो बागमती नदी पनि त्यो सुकेको प्लस फोहोर यताउता, वाटर पल्युसन, एयर पल्युसन देख्दाखेरि त एक हिसाबमा विरक्त लाग्ने के। सो हामीले पुरै देश, तपाईँलाई त अब यस्तो रिसर्चहरू गर्नुहुन्छ नि तपाईँहरूले, हाम्रो कन्ट्रीमा होइन कुन चाहिँ त्यो नट्स एन्ड बोल्ट्स चलाउनु पर्ला के, मेन के कुनै चलाउनु पर्ने हो भने के।
Nuts and bolts.
अब हेर्नु, मैले एकदमै यो पेसिमिस्टिक कुरा गरेँ कि, बट स्टिल।
कम्पनीको कम्पनी सरी कन्ट्रीको चाहिँ रेभेन्यू चाहियो कि, कम्पनीको पनि सेम हो, गभर्मेन्टको पनि सेम हो कि। पैसा कमाउन थालेपछि अब एभ्रिथिङ गेट्स सल्भ के, बुझ्नु भएन? कम्पनी पनि किन हुँदैन, रेभेन्यू is revenue भनेको नै it solves lot of things के। त्यो रेभेन्यूतिर फोकस हुनुपर्छ जस्तो लाग्छ क्या हाम्रो कन्ट्री। त्यो बाहेक अब स्ट्रक्चरदेखि लिएर करप्सनदेखि लिएर त्यो कुरा त छँदैछ, त्यसलाई पनि त डिल गर्दै जानुपर्छ। But we should be focusing on growth, we should be focusing on revenues के। कसरी चाहिँ गभर्मेन्टको रेभेन्यू, कसरी चाहिँ देशको रेभेन्यू बढाउँ, जिडिपी कसरी बढाउँ, त्यो त्यहाँतिर फोकस हुनु पऱ्यो र फार साइटेड हुनु पऱ्यो कि मान्छेहरू, बुझ्नु भएन? Not near sighted, far sighted भएर त्यो फार साइटनेसमा पोलिटिकल सबैजनाले मिलेर ल हामी यस्तो गर्छौँ भनेर एउटा कमिटमेन्ट दिएर एउटा अग्रिमेन्ट जस्तो गरेर गर्न सक्नु पऱ्यो नि त। हाम्रो त एउटा पोलिटिकल पार्टी आउँछ, एउटा कुरा गर्छ, अर्को पोलिटिकल पार्टी एउटा गर्छ, आफ्नो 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 इन्ट्रेस्टलाई गर्नलाई के के गर्छ, घरि कहाँ के अरे भ्यू टावर खोलिदिन्छ, घरि कहाँ के गर्छ, it's nonsense नि होइन। तर सबैजना पोलिटिकल मान्छेहरू, सबैजना पोलिटिकल एउटा विल बनाएर ल हामी यो देशलाई यस्तो गर्छौँ यस्तो गर्छौँ भने सबैजना अन्डरस्ट्यान्डिङ भएर कमिटमेन्ट र अग्रिमेन्ट गर्न सक्यो भने नि I think that will take Nepal far ahead के, then just calling for seats.
नेपालमा अब फन्डामेन्टल एनालिसिस भन्ने बित्तिकै हामीहरूको आँखा सुरुमै केमा जान्छ भने इपिएस, पिई रेसियोजहरू, यो कुराहरू चाहिँ तपाईँले कतिको हेर्नुहुन्छ, कतिको महत्त्व राख्छ यो कुराहरू चाहिँ?
होइन, महत्त्व त राख्छ। अब अर्निङ्स पर सेयर भन्ने बित्तिकै अब net profit divide by number of shares, number of outstanding shares भयो होइन। त्यसले एउटा पीले पनि, पी भनेको प्राइस डिभाइडेड बाई ऊ भयो, तर पीले पनि एउटा इनिसियल क्लु चाहिँ दिन्छ जस्तो लाग्छ क्या मलाई। अब हाई पी छ भने त्यो कम्पनी ओभर भ्याल्युड छ भने त अलिअलि इनिसियल क्लु दिइ नै रहेछ, तर त्यो अर्निङ्स कसरी ड्राइभ भइरहेछ त होइन। अब जस्तो तपाईँको हाइड्रो पावरको हेर्नुभयो भने तपाईँले भर्खरै खोले हाइड्रो पावर छ भने तपाईँले एकदम हाई पी, किनकि ऊ त भर्खर इनिसियल फेजमा छ, प्रफिटै कमाएको छैन। त्यसले मात्रै हेरेर भएन, तपाईँले त्यो कम्पनीको बारेमा तपाईँले बुझ्नु पऱ्यो कि यो कम्पनी के गरिरहेछ, के भइरहेछ, किन यो इपिएस आइरहेछ, यो प्रफिट कसरी आइरहेछ, इपिएस कसरी आइरहेछ, त्यो कुराहरू हेर्नु पऱ्यो। र इपिएस पनि कस्तो हुन्छ नि, अर्निङ्स पनि core earnings and non core earnings हुन्छ कि।
Recurring earnings and non recurring earnings के। कोर रिकरिङ अर्निङ्सहरू आयो भने चाहिँ उसको बिजनेस मोडलबाट उसले जेनेरेट गरिराख्न सक्ने अर्निङ्सहरू छ भने it's a positive sign. तर नन कोर अर्निङ्सहरू बढी छ, त्यो आइरहेछ भने चाहिँ that's a negative sign के। सो त्यसलाई त्यो एडजस्ट गऱ्यो भने, जस्तो एडजस्टेड नेट प्रफिट भन्छ नि हामीहरूको एनालिस्टहरूले गर्दाखेरि, एडजस्टेड अर्निङ्स पर सेयर भन्छ नि, त्यो कुराहरूलाई एडजस्ट गरेर अर्निङ्स निकाले हुन्छ कि। वान टाइम इभेन्टहरूलाई चाहिँ नेगेटिभ वा पोजिटिभ त्यसलाई चाहिँ मिलाएर गरे हुन्छ कि, बुझ्नु भएन? सो तपाईँले एज अ एनालिस्ट चाहिँ तपाईँले के हेर्नु पऱ्यो भने त्यो प्रफिट आइरहेछ, तर त्यो प्रफिट कसरी आइरहेछ, नन कोरबाट आइरहेछ कि कोर अर्निङ्सबाट आइरहेछ कि, त्यो कुराहरू चाहिँ तपाईँले हेर्नुपर्छ जस्तो लाग्छ कि। र एक्सपेन्सेसहरू पनि कुनै कुनै नन रिकरिङ एक्सपेन्सेसहरू हुनसक्छ कि, बुझ्नु भएन? सो त्यो नन रिकरिङ एक्सपेन्सेस छ भने त्यो पनि मिलाउनुपर्छ कि त्यसलाई कि। सो अर्निङ्स नेट के अरे रेभेन्यू एन्ड एक्सपेन्सेसहरू सबै तपाईँले त्यो हेर्नु चाहिँ पर्छ जस्तो लाग्छ कि मलाई। त्यो इपिएसमै चाहिँ तपाईँले भर चाहिँ पर्नुहुन्न।
लिटल न
किन तपाईँले आज इपिएस हेर्नुहुन्छ तर भोलि गएर चाहिँ इपिएस घट्छ, किन? किनकि त्यो नन कोर अर्निङ्सबाट आइरहेछ कि पहिला कि, बुझ्नु भएन? त्यो कुराहरू चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
यो चाहिँ मैले किन सोधेको भने one of the problem in among investor सुरु सुरु स्टार्टिङ गर्दाखेरि चाहिँ उनीहरूले अब इपिएस, पिई यो रेसियोजहरूको बारेमा थाहा हुन्छ कि, अनि कुनको बढी छ कुनको कमको छ त्यसकै भरमा ल यो राम्रो कम्पनी हो नराम्रो कम्पनी हो भनेर जज गरिन्छ। तर what's behind that digit, that figure, त्यो एकदमै इम्पोर्टेन्ट छ नि त।
Behind it हो, त्यो कुरा हेर्नुपर्छ। त्यो कुरा चाहिँ त्यो अर्निङ्स पर सेयरको बेसिसमा चाहिँ जानु हुँदैन मलाई होइन। तपाईँले के हुनुपर्छ भने if you want to invest in a stock market, if you are investor के, you should be a business analyst के। त्यो बिजनेसको बारेमा बुझ्नुहोस् कि, you should be a business analyst. त्यो बिजनेसको बारेमा बुझिसकेपछि तपाईँले त्यसको मिनिमम पनि उसको फाइनेन्सियल स्टेटमेन्ट्सहरू चाहिँ पढ्न सक्ने र बुझ्न सक्ने चाहिँ हुनुपर्छ कि। र कसरी त्यो फ्लो हुन्छ, कसको के कस्तो इम्प्याक्ट हुन्छ, यसले कसरी लग्छ भनेर चाहिँ त्यो चाहिँ हेर्नुपर्छ कि। जस्ट इपिएस हेरेर चाहिँ तपाईँले ल पी हेर्ने, ल यो सस्तो छ, अरू रिलेटिभ अरू अरू पी कम्पेयर गरेर यो रिलेटिभ छ, ग्राम नम्बर चलाएर गर्ने भने चाहिँ I think that's doesn't work long term जस्तो, फ्लड अप्रोच जस्तो लाग्छ मलाई। So you need to be a business analyst and you need to understand that business. तपाईँले यतिकै त्यो इपिएस हेरेर तपाईँले गऱ्यो भने I don't think you will make money. And investing is a lot of you need a lot of hard work के। त्यो हार्डवर्क भनेको तपाईँको रिसर्च हो क्या। रिसर्च तपाईँको नलेज बढाउनु नै हार्डवर्क हो कि। नथिङ कम्स फ्री के, there is no such thing as free lunch के। अनि यो फ्री लन्च मेन्टालिटी राख्ने अनि इपिएस मात्रै हेर्ने, पी मात्रै हेरेर इन्भेस्ट गर्नु चाहिँ I don't think it yields good results.
हो, यही कुरा म टेक्निकलमा जोडौँ। जस्तै अघि तपाईँले टेक्निकल एनालिसिसमा खै मलाई त्यो के भयो के भयो भन्ने जस्तो कुरा गर्नुभएको थियो नि, टेक्निकलमा पनि हामीले सिम्पली के हेर्छ भने ल सपोर्ट रेसिस्टेन्स हेर्छौँ, सपोर्टले त काम गरेन अथवा यसले काम गरेन भनेर त्यो ठ्याक्कै जज गर्छौँ, टेक्निकल काम छैन भन्छौँ। तर त्योभित्र पनि जाने हो भने चाहिँ बिहाइन्ड that chart होइन कति धेरै कुराहरू हुन्छ कि। टप डाउन एनालिसिस गर्नुपर्छ, मल्टिपल टाइम फ्रेम एनालिसिस गर्नुपर्छ, सबै अरू अरू कन्फ्लुएन्स फ्याक्टरहरू पनि हेर्नु पऱ्यो नि त। अनि बल्ल चाहिँ त्यहाँबाट एउटा राम्रो इन्टरप्रिटेसन आउँछ, त्यो पनि प्रोभाबिलिटीको कुरा।
हो, प्रोबेबिलिटी हो, एक्सपिरियन्स पनि हो र रिसर्च पनि हो। अब त्यो मुभिङ एभरेज मात्र हेरेर पनि त कसैले इन्भेस्ट गर्छ होला नि, गोल्डन क्रस र गोल्डन डेड के भन्छ sorry, dead cross र golden cross हेरेर पनि त गर्छ होला नि त मान्छे, त्यति मात्रै हेरेर पनि गर्छ नि कसैले होइन।
Dead cross, golden cross गर्छ।
तर it's all about practice and it's about research, it's about hard work के, बुझ्नु भएन? तपाईँ टेक्निकलमा पनि त you can see so many things नि होइन। डिप हेऱ्यो भने त तपाईँले धेरै कुरा देख्न सक्नुहुन्छ होला नि त। It's same with fundamentals, same with value invest. तपाईँले as a if you want to be an investor होइन, तपाईँ यतिकै आएर पैसा हालेर अनि यो के अरे हर्ड मेन्टालिटी राखेर अनि यो पी रेसियो मात्र हेरेर के अरे आफूले होमवर्कै नगरिकन होइन, त्यो फ्री लन्च मेन्टालिटीले सोच्नुहुन्छ भने चाहिँ you gonna lose money for sure. तपाईँले एक दुईचोटि कमाउनुहुन्छ होला, तिन चारचोटि कमाउनुहुन्छ होला, तर लास्टमा गएर तपाईँले ठुलो पैसा हाल्नुहुन्छ र त्यो पैसा हाल्दाखेरि तपाईँ धेरैजनाको भएको छ कि।
हो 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 हो
जस्तो 5 लाख रुपियाँ हाल्छ, 20 लाख 15 लाख कमाउला, 15 लाखबाट 50 लाख कमाउला, अनि उसले आफूले आफूले के भन्न ठान्छ, ए म त खतरा हो भनेर भन्न ठान्छ कि। त्यो लकले प्ले गरेर आउँछ कि।
हो हो।
र उसले के गर्छ, आफ्नो घर सर जग्गा सग्गा सब बेचेर धितो राखेर 5 करोड हाल्छ अनि डुबाउँछ 3 करोड 4 करोड। त्यो लस कति भयो त? उसले दुईवटा ट्रेडमा फर्स्ट टु थ्री ट्रेडमा त उसले पैसा कमायो, तर उसको लास्ट ट्रेडले नै उसलाई खतम पारिदिन्छ कि। So you need to understand, लकले भइरहेछ कि इन्फर्मेसनले भइरहेछ कि तपाईँले आफै आफ्नो स्किल्सले भइरहेछ कि, you need to be able to understand के।
स्किल्सले भएको छ कि।
त्यो लक चाहिँ कस्तो हो भने त्यही हार्डवर्कै नगरिकन यतिकै हावातालमा गर्ने मान्छेहरू चाहिँ लकले प्ले उनीहरू चाहिँ डुब्छ, तर आफूले होमवर्क गरेपछि आफूलाई थाहा हुन्छ। त्यो कुराहरू इम्पोर्टेन्ट छ।
Do you believe in taking leverage while investing?
No,
किन?
leverage is a double edge sword के। लेभरेज भनेको कस्तो हो भने Double edge sword भनेको कस्तो भने लेभरेजले प्रफिट कमाउँदाखेरि पनि त्यसले म्याग्निफाई गर्छ र लस गर्दाखेरि पनि त्यसले म्याग्निफाई गर्छ कि। त्यही भएर लेभरेज चाहिँ I don't believe in taking.
Plus psychological कुराहरू पनि हुन्छ नि त।
त्यो भन्दा पनि मार्केट क्र्यास हुँदाखेरि तपाईँ लेभरेज छ भने पोजिसन तपाईँको म्याग्निफाई हुन्छ कि, it magnifies gains and losses कि। मलाई चाहिँ म चाहिँ बढी के हुन्छ रिस्क म्यानेजमेन्ट हेर्छु कि कुनै पनि स्टकमा पैसा हाल्नु अगाडि चाहिँ त्यो I'm more of principal चाहिँ कसरी जोगाउने कि, प्रिन्सिपल जोगाउनेतिर लाग्छु कि म फर्स्ट, मेरो फर्स्ट हुने प्रिन्सिपल जोगाउने। भोलि प्रिन्सिपल भयो भने पो you can fight or you can, I'm not fight, you can gain money पछि गएर कि। तपाईँको प्रिन्सिपलले वाइप आउट भयो भने त भोलि गएर तपाईँले पैसै कमाउन सक्नुहुन्न। So first is risk management कि मेरो पर्सपेक्टिभ, हाम्रो पर्सपेक्टिभ के हो भने रिस्क म्यानेजमेन्ट हो। फर्स्ट चाहिँ रिस्क म्यानेजमेन्ट हो, त्यसपछि अनि क्यापिटल गेन हो। सो तपाईँले भन्नुभएको जस्तो मार्जिन अफ सेफ्टी यस्तो छ, अघिको कुराहरू मार्जिन अफ सेफ्टी कुराहरू हामी रिस्क चाहिँ कसरी हेर्छौँ फर्स्टमा चाहिँ principal protection is our first priority, top priority के। त्यसपछि गेन्स त छँदैछ। त्यही भएर मार्जिन अफ सेफ्टी राख्नुको कारण नै त्यही हो कि।
वारन बफेटले भन्नुहुन्छ नि, दुईवटा रुल छ। Number one rule, do not lose your money. Number two rule, never forget rule number one.
Never forget number one हो। होइन, it किनकि it's a long term game के। तपाईँले कि त आज 6 महिना इन्भेस्ट गरेर पैसा हालेर तपाईँ निस्किनुहुन्छ भने that's a different thing होइन। तर हामी त एज अ प्रोफेसनल्स त हाम्रो त यो जब is this नि, we have to be able to do this for a very long time frame के होइन। आफ्नो लेगेसी, आफ्नो कम्पनी क्रिएट गरेपछि त्यो लेगेसीलाई पनि त अगाडि बढाउनु जानु पऱ्यो। त्यो गर्नलाई you have to play that long term, cannot do that short term के।
नेपालको कन्टेक्स्टमा इन्स्टिट्युसनल फन्ड म्यानेजरहरू जे जति छन् नि, स्पेसली म्युचुअल फन्डहरू, उनीहरूको एल्फा जेनेरेट गर्न सकिरहेको छैनन्। यसमा चाहिँ के प्रब्लम देख्नुहुन्छ तपाईँले?
I think one of the problem is fees होइन। फिज हो एउटा चाहिँ, फिज एउटा ऊ त एल्फा गर्नु भइहाल्छ। र कस्तो छ भने एकदमै सेबोनले गाइडेड गरेर पनि होला होइन, सेबोनकै अन्डरको होला। त्यसले गर्दा कस्तो छ भने म्यान्डेटै खासै छैन कि। बाहिरतिर कस्तो हुन्छ भने कुनै पनि फन्ड क्रिएट गरिरहेको छ, कुनै पनि म्युचुअल फन्ड क्रिएट गरेर छ, म्यान्डेट हुन्छ, रिस्क मिनिमाइज गर्ने कि, डाइभर्सिफिकेसन ल्याउने कि, कन्सन्ट्रेटेड बेट्स ल्याउने कि, ETF track गर्ने कि होइन, इन्डेक्स ट्र्याक गर्ने कि, एल्फा जेनेरेट गर्ने कि। तर एल्फा जेनेरेट गर्ने पनि कति रिस्क लिएर एल्फा जेनेरेट गर्ने त, रिटर्न ल्याउने तर कति रिस्क लिएर एल्फा गर्ने त होइन। जस्तो भोलि गएर तपाईँको हामी यङ छौँ होला, हामी रिस्क लिन सक्छौँ, तर 80 वर्षको मान्छेलाई त स्टक मार्केटमा पैसा हाल्नु मन छ त उसलाई त रिस्क लिनु मन छैन नि त। सो मान्छेहरूको रिस्किनेस अप्रोच पनि फरक फरक हुन्छ कि। Not every participant who invest in स्टकको risk appetite high हुन्छ भन्ने हुँदैन कि, कसै कसैको लो पनि हुन्छ कि, बुझ्नु भएन। सो त्यो लो रिस्क एपेटाइटमा तपाईँले मिनिमम रिटर्न पनि अलिकति थोरै इन्डेक्स मात्र ट्र्याक गर्ने, बेन्चमार्क मात्र ट्र्याक गर्ने हिसाबले पनि त हुनसक्छ नि त। सो त्यो म्यान्डेट्सहरू चाहिँ अझै पनि I don't see that clear mandates in mutual funds के। So I think that's something that's should be done and should be workable. त्यो गइ पनि रहेछ होइन, तर त्यहाँतिर जान पऱ्यो कि। इन्भेस्टमेन्ट म्यान्डेट चाहिँ के हो, म्यान्डेटमा के के हुन्छ, गोल्सहरू के के हो, त्यो उसले के के गर्नु पऱ्यो त, त्यो के अरे फन्डले के के गर्नु पऱ्यो, कस्तो रिस्क ल्याउनु पऱ्यो, त्यो कुराहरूमा चाहिँ अलिक फोकस हुनुपर्छ। र त्यो म्यान्डेट अनुसारको त्यो फन्डले काम गरिरहेको छ कि छैन त्यो असेसमेन्ट गर्नुपर्छ कि। It's not only about generating alpha कि, त्यो चाहिँ हेर्नुपर्छ। असेस चाहिँ म्यान्डेट अनुसारको काम गरिरहेको छ कि छैन, त्यो रिस्क रिटर्न लिएर आएको छ कि छैन, त्यो अनुसारको पोर्टफोलियो बनाएको छ कि छैन, त्यस्तो कुरा।
तपाईँ पहिलेदेखि नै म भ्यालु इन्भेस्टिङ मात्रै गर्ने हो भन्नेमा एकदम स्योर हुनुहुन्थ्यो?
स्योर म किन किताबै मैले त्यस्तो पढेँ कि, मैले फर्स्ट किताबै बेन्जामिन ग्रामको किताब पढेँ होइन। त्योभन्दा अगाडि बफेटको किताब पढेँ, एक दुईवटा सानो सानो किताबहरू पढेँ। अनि त्यसपछि मैले पढ्न थालेँ, मैले बेन ग्रामको किताब पढेँ कि the intelligent investor भन्ने। त्यो किताब मैले 7-8 चोटि पढिसकेको छु कि होइन, नबुझेर पनि हो फर्स्टमा, तर पछि यसो रिफ्रेस गर्नलाई पनि हो पढेको छु, धेरैचोटि पढेको छु होइन।
हो, जति नै माथि गयो भने त्यो बेसिक त आइरहनुपर्छ कि त्यसमा हेर्नको लागि।
जतिको त्यो बेसिक चाहिँ त्यो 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 इज त्यो that book is not about, मेरो perspective is not about finding the good stock, it's about psychology के, कसरी चाहिँ त्यो भ्यालु इन्भेस्टिङको त्यो पर्सपेक्टिभ लिनुपर्छ, कसरी अप्रोच गर्नुपर्छ भनेर चाहिँ हो कि, बुझ्नु भएन। त्यो हो। त्यसपछि मैले किताबहरू पनि त्यस्तै त्यस्तै पढ्न थालेँ। मलाई त्यो ट्रेडिङमा कहिले इन्ट्रेस्टै लागेन क्या, त्यही भएर पनि हो मलाई।
तपाईँले अहिलेसम्म कतिवटा बुक चाहिँ पढ्नु भयो होला सोफार? तपाईँ त एकदम तपाईँको स्टोरीहरूमा देखिरहेको हुन्छ कि हरेक समयमा नयाँ नयाँ बुक्सहरू।
सो फार मैले लास्ट 2024मा मैले 58वटा पढेँ,
24मा 58वटा राइट।
एक वर्षमा 58वटा जस्तो पढेँ। मैले अस्ति लास्ट इयर क्यालकुलेट गरेको थिएँ, अब त्यही पढेँ। अब खै I don't know, मैले काउन्टै गरेको छैन मैले, I don't
अब यसबाट टप 5 बुक्स, ल 5 बुक्स भन्नु पऱ्यो भने Okay yeah
for investing.
फर इन्भेस्टिङ भने चाहिँ
इन्भेस्टिङ र ओभरअल स्टक मार्केटमा लाग्नको लागि छुट्याउन सकियो ल इन्भेस्टिङको लागि।
त्यही त स्टक मार्केट एउटा नेरेटिभ एन्ड नम्बर्स भन्ने छ होइन। त्यसपछि अर्को चाहिँ के अरे इरेसनल एक्जुबरेन्स भन्ने छ। इरेसनल एक्जुबरेन्स चाहिँ किन पढ्नुपर्छ भने कसरी चाहिँ इरेसनालिटीले मार्केट बबल हुन्छ र क्र्यास हुन्छ भन्ने त्यो एउटा देखाउँछ होइन। त्यसपछि mastering the market cycle Howard मार्क्सको।
Howard Marks.
त्यसपछि the most important thing भन्ने त्यो पनि हवर्ड मार्क्स। I think त्यो चाहिँ बेसिक इन्भेस्टरहरूले चाहिँ त्यो the most important thing चाहिँ पढ्नुपर्छ जस्तो लाग्छ। त्यसपछि इन्टेलिजेन्ट इन्भेस्टर भइहाल्यो। धेरै छ पिटर लिन्चको किताबहरू, धेरै छ, धेरै छ। मलाई त्यही टप 4-5 भने त्यही नै होला।
यो पोडकास्ट चाहिँ त्यहाँनिर एकजना 18 वर्ष युथले हेरिरहेको छ अरे, अनि उसले चाहिँ स्टक मार्केटबाट फर्च्युन बनाउँछु भनेर सोचिरहेको छ अरे। उसको लागि चाहिँ एउटा स्टेप बाई स्टेप प्रोसेस के हुन सक्ला?
स्टेप
तपाईँले के सजेस्ट गर्नुहुन्छ उसलाई चाहिँ स्टक मार्केटबाट फर्च्युन बनाउनु छ?
तर हो, तर फर्चुन बनाउनु छ, तर कुन अप्रोचले बनाउनु छ, कुन स्ट्राटेजीले अप्रोच बनाउनु छ भने first you need to be clear on it होइन। र त्यसको लागि मैले अघि पनि भने, हार्डवर्क नगरिकन you will never get the result. There is no such thing as free lunch in market, specially ruthless हो क्या मार्केट। तपाईँले हार्डवर्क नगरिकन तपाईँसँगै आफ्नो एउटा एज बिल्ड नगरेसम्म तपाईँले मार्केटलाई बिट गर्न सक्नुहुन्न क्या, बुझ्नु भएन? It's because it's a zero sum game होइन। You need to आफ्नो केपेबिलिटी बढाउनुहोस् कि, पढेर हुन्छ कि, रिसर्च गरेर हुन्छ कि, सिएफए पढेर हुन्छ कि, एनिथिङ, किताब पढेर हुन्छ कि होइन। मैले भन्छु सबै कुरा गर्नुहोस् कि, then you will have that edge. मैले पढेँ, यो गरेँ, मैले गरेँ, यो गरेँ, सिएफए पढेँ भनेर हुँदैन कि। मैले पनि त सिएफए गरिसकेँ, तर म why do I still read, why do I to still, because I know त्यतिले पुग्दैन, किनकि ज्ञान भन्ने चिज इज अथाह छ कि, नथाहा भएको कुराहरू भने त अथाह हुन्छ कि, बुझ्नु भएन? मार्केट रिलेटेड एज वेल के। त्यो कुरा चाहिँ तपाईँले जहिले पनि थाहा हुनुपर्छ कि युआर तपाईँले जति पढ्नु भएको छ, जति कुरा तपाईँलाई थाहा छ, त्यो केही पनि होइन भनेर तपाईँले त्यो अप्रोचले लिएर तपाईँले अगाडि चाहिँ जानुपर्छ कि। मेरो ऊ चाहिँ need to research, do the hard work. अनि अरूहरूको ट्रेन्डमा अनि अरूहरूको त्यो ग्रुप सुपमा गएर त्यो अरूहरूले भनेको भरमा चाहिँ कहिले पनि ट्रेड नगर्नुहोस्। आफ्नो रिसर्च, आफ्नो कन्भिक्सन, अरूको भनेको भरमा चाहिँ कहिले पनि इन्भेस्ट नगर्नुहोस्। मेरो चाहिँ त्यो ओपिनियन हो, I mean suggestion.
Okay दाइ, तपाईँसँग यत्तिकै कुरा गर्नु पाउँदा पनि कति मजा आउँथ्यो, तर अहिले चाहिँ हामी पोडकास्टमै गरौँ भन्ने रहर थियो कि पहिल्यैदेखि, मजा भयो, कति राम्रो राम्रो कुराहरू पनि आयो। Thank you for coming, thank you for sharing all this.
Pleasure being here. Thank you for inviting me.